नेपालको राजनीतिको एउटा अध्याय पुरा भयो, एक युग पुरा भयो, नयाँ युगमा प्रवेश गर्दैछौँ। नयाँ युगमा कसरी जाने त्यसको सामान्य सल्लाह मात्रै गर्दै थियौँ। तर नेपाल अहिले हिजोको जस्तो मात्रै सामान्य नेपाल छैन। विश्वले यसलाई हेर्छ, क्षेत्रीय रूपमा चर्चामा छ। त्यसैले हामीले यहाँ हिजो गरेका कुराकानीले विश्वको ध्यान केन्द्रित गरिसकेको छ र अहिले यहाँबाट हामी कसरी जान्छौँ, कुन सन्देश दिएर जान्छौँ भन्ने कुराले पनि आगामी दिनमा नेपाली इतिहासको धेरै मात्रामा भाग्य निर्धारण गर्नेवाला छ। त्यसैले सबभन्दा पहिले म सबै साथीहरूलाई विशेष धन्यवाद र बधाई दिन चाहन्छु। हामीले एउटा इतिहास त निर्माण गरिसक्यौँ, विश्वले हामीलाई हेरिसक्यो, नेपालले हामीलाई हेरिसक्यो र हामीबाट जनताले ठुलो अपेक्षा गरिसक्यो। अबको चुनौती भनेको त्यो विश्वको अपेक्षा, नेपाली जनताको अपेक्षा हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ? मेरो विचारमा सक्नुपर्छ र त्यो सक्ने अठोट लिएर हामी यहाँबाट निस्क्यौँ भने मात्रै हाम्रो अभियान सफल हुन्छ र नयाँ नेपाल बन्छ। 2500 वर्ष पहिले बुद्धले राजकुमार थिए, राजगद्दी उनको हातमा थियो, तर त्यसलाई त्यागेर उनले महाभिनिष्क्रमणमा निस्किए। ठुलो एउटा ज्ञान प्राप्ति गर्ने, संसारलाई सन्देश दिने। कल्पना गर्नुहोस् तपाईँले, 2500 वर्ष पहिले दास युग थियो। त्यति बेला विभिन्न प्रकारका अध्यात्मवादी अवैज्ञानिक चिन्तनबाट समाज ग्रस्त थियो। त्यो समाजलाई रूपान्तरण गर्ने एउटा नयाँ सन्देश दिनुपर्छ। समाजमा किन दुःख कष्ट छ, मान्छे किन मर्छ, यसको चाहिँ के छ उपाय, मान्छे किन दुखी छ, दुखीबाट सुखी हुने उपाय के छ, त्यसको खोजी गर्न बुद्ध निस्केका थिए, जसलाई हामी महाभिनिष्क्रमण भन्छौँ। र बुद्धले लामो समय ठुलो ध्यान गरेर, चिन्तन गरेर एउटा विचार निकाले र त्यो विचार अहिले 2500 वर्षपछिसम्म पनि अरबौँ जनताको बिचमा छ। भलै हाम्रो नेपालमा त्यति छैन, तर विश्वका 1 अर्बभन्दा बढी मानिसहरूको बिचमा बुद्धको विचार अहिले पनि प्रभावित छ। बुद्ध यही भूमिका थिए। र मलाई अर्को सम्झना भइरहेको छ चे गुवेराको, हाम्रो पालाका एउटा अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै चर्चित र हाम्रो पुस्ताका निम्ति एउटा आइकन चे गुवेरा थिए। उनी 39 वर्षको उमेरमा बोलिभियामा लडाइँ गर्दा गर्दै मारिए। 29 वर्षको उमेरमा उनले क्युबाको क्रान्ति सफल गरेर क्युबाका मन्त्री समेत भएका थिए, अर्थमन्त्री उनी बनेका थिए। तर अर्थमन्त्री बनेका चे गुवेरा अकस्मात बेपत्ता भए। क्युबा छोडेर हिँडे, कहाँ गए कसैलाई भनिएन। उनी फेरि संसारमा क्युबामा मात्रै क्रान्ति होइन, विश्वभरि क्रान्ति गर्नुपर्छ, खास गरी अफ्रिका जस्ता पिछडिएका देश, ल्याटिन अमेरिका जस्ता पिछडिएका देश, त्यहाँ क्रान्ति गर्नुपर्छ भनेर मन्त्रीको पद छोडेर रातारात उनी त्यहाँबाट गायब भए। मध्य अफ्रिकामा गए, त्यहाँको वातावरण बुझे, त्यति अनुकूल उनलाई लागेन। पछि फेरि उनी बोलिभिया पुगे र बोलिभियामा पुगेर त्यहाँको क्रान्तिको सुरुवात गरे र त्यही क्रममा नै उनी चे गुवेरा मारिए। तर उनको विचार मरेन। अहिले चे गुवेरा मरेपछि ल्याटिन अमेरिका, पुरै ल्याटिन अमेरिका मात्रै होइन, विश्वका थुप्रै देशहरूमा जुन एउटा नयाँ समाजवादको अवधारणा अगाडि आइराखेको छ, त्यसको केन्द्रमा मान्छेले अहिले चे गुवेरालाई मान्छन्। ल्याटिन अमेरिकाका अहिले पनि आदर्श चे गुवेरा छन्। संसारका अहिले भएका देशहरूमध्ये सबभन्दा धेरै देशमा वामपन्थी विचारधारा, समाजवादी विचारधाराको प्रभाव अहिले ल्याटिन अमेरिकामा छ। चे गुवेरा मारिए तैपनि उनको विचार अहिले करोडौँको बिचमा स्थापित छ। मैले के जोड्न खोजेको भने हामी ती महान व्यक्तित्वहरूको स्तरमा हामी छैनौँ, तर नेपाल अहिले एउटा यस्तो ठाउँमा छ जसले 20औँ शताब्दीको अन्त्यमा आएर जनयुद्ध मार्फत पुरानो राज्य सत्तालाई अन्त्य गरेर 21औँ शताब्दीको सुरुमा यो आन्दोलनलाई, एउटा कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई, माओवादी आन्दोलनलाई एउटा उचाइसम्म पुर्याएर त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउने ठाउँसम्म पुग्यो। तर हामीले सोचे जस्तो भएन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हामीले भने जस्तो भएन। हामीले सम्झौता गर्नु पर्यो र त्यो सम्झौता गर्दै जाँदा गर्दै जाँदा केही उपलब्धि त भए। संविधान त हामीले बनायौँ, तर जनताले खोजे जस्ता संविधान बन्न सकेन। माओवादी आन्दोलनपछि संविधान सभाबाट संविधान बनेपछि जुन अपेक्षा थियो त्यो केबाट प्राप्त भयो त भनेर हाम्रो सम्पूर्ण जनता फेरि यो ढङ्गले अन्यलमा, आक्रोशमा परेको अवस्था छ। यस्तो अवस्थामा के हामी चुप लागेर बस्नु मिल्छ? मिल्दैन। त्यसैले पनि हामीले फेरि के सोच्यौँ भने हामीले फेरि एकचोटि आँट गर्नुपर्छ।
तपाईँ हामी हिजो विभिन्न ढङ्गले विभिन्न तहमा पुग्यौँ होला। म आफै एउटा प्रधानमन्त्रीको हैसियतसम्म तपाईँहरूले पुर्याउनु भयो, तर देश हामीले भने जस्तो अझै बनेको छैन। खास गरी जनताका यी विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायका अधिकार सुनिश्चित हुन अझै पनि बाँकी छ। केही त प्राप्त भयो, पुँजीवादी लोकतन्त्रका केही कुरा त प्राप्त भए, तर त्यही मध्येमा पनि केही कुरा अझै पुर्याउन सकेका छैनन्। त्यो पुरा गर्नु छ भने त्योभन्दा सबभन्दा ठुलो कुरो त नेपाली जनताले यो गरिबी र बेरोजगारीबाट मुक्ति चाहेको छ। जुनसुकै जाति, क्षेत्र, लिङ्ग समुदायका भए पनि सबैको एउटा साझा मुद्दा के छ भने हामी यो गरिबी र बेरोजगारीको जुन उत्पीडनमा छौँ, विश्वमा सबभन्दा पिँधमा, सबभन्दा गरिब देशमा हामी पर्दैछौँ। यो वर्ष त हाम्रो अर्थतन्त्र पुरै ऋणात्मक ढङ्गले गएर विश्वको सम्भवतः सबभन्दा गरिब देशको कोटीमा सबभन्दा धेरै गरिबीको प्रतिशत भएको देशमा झर्ने खतरामा हामी परेका छौँ। त्यसले यस्तो अवस्थामा फेरि हामीले यहाँ एउटा विचार दिनु छ। नेपाललाई मात्रै होइन, नेपाल जस्ता यसरी नै एउटा द्वन्द्वको अवस्थामा रहिरहेका कतिपय देश छन्, एसिया, अफ्रिका, ल्याटिन अमेरिका थुप्रै देशहरू छन् जहाँ अहिले पनि अशान्ति छ, अहिले पनि जनताले मुक्ति र एउटा अग्रगमनको बाटो खोजेको छ, विकास र समृद्धिको बाटो खोजेको छ। सायद अब त्यस्तो एउटा विचार दिने आँट हामीले गर्नुपर्छ। यही सोचका साथ तपाईँ हामीले आफै लागेको त्यो पार्टी, त्यो आन्दोलनबाट सम्बन्ध विच्छेद गरेर त्यहाँबाट बाहिर निस्केर हामीले एउटा नयाँ विचारसहित नयाँ एउटा शक्ति निर्माण गर्छौँ, जसले नेपाललाई यी बाँकी रहेका समस्याको समाधान गर्दै देशलाई उन्नति र समुन्नति र समृद्धिको एउटा शिखरमा पुर्याउँछ। र त्यो सपनामा होइन, भोलिको निम्ति होइन, हामी मरेपछि होइन, हाम्रै जीवनकालमा हाम्रै आँखा अगाडि हामी समृद्ध नेपाल भएको सपना हामी देख्न चाहन्छौँ, त्यसलाई हामी कार्यरूप दिन चाहन्छौँ। त्यसले त्यस्तो एउटा विचार सहितको त्यस्तो एउटा नयाँ शक्ति निर्माण गर्ने अभियानमा हामी लागेका छौँ। त्यसैले मैले यो कुरा हो, बुद्धले जस्तै त्यति ठुलो प्रभाव हामीले पार्न नसकौँला, चेगुवाराको जस्तो आदर्श हामीले स्थापित गर्न नसकौँला, तर तपाईँ हामीले हाम्रो अगाडि आएका मन्त्रीका, प्रधानमन्त्रीका, राष्ट्रपतिका अवसर थिए। आज हाम्रा कतिपय मानिसहरू बडो र्याल काटेर त्यसको पछाडि कुदिरहेका छन्। तपाईँ हामीले नै कानमा कान मिलाएर धेरै आशा गरेका साथीहरू क्षुद्र स्वार्थको निम्ति कुदेका छन्, तर तपाईँ हामीले पनि त्यसरी नै र्याल काटेको भए तपाईँ हाम्रा भागमा पनि अलिकति केही न केही सत्ताका त्यस्ता चोइटाहरू पर्थे, तर हामीले त्यसलाई त्याग गऱ्यौँ। त्यसलाई त्याग गरेर होइन, एउटा समृद्ध नयाँ नेपाल, समुन्नत नयाँ नेपाल, समावेशी, समानुपातिक र सहभागितामूलक नयाँ नेपाल, एउटा समाजवादी नयाँ नेपाल निर्माण गर्ने काम अझै बाँकी छ। त्यसको निम्ति यो अहिले भइरहेकै जुन एउटा हिजोकै पञ्चायतको नयाँ पुनरावृत्तिको रूपमा आएको जुन सत्ता छ र सरकार छ, त्यसमा सहभागी भएर होइन, त्योभन्दा बाहिर रहेर एउटा वैकल्पिक विचार सहितको वैकल्पिक शक्ति, वैकल्पिक राजनीतिक धार निर्माण गरेर नेपाललाई फेरि एउटा नयाँ दिशामा लान सकिन्छ, लानुपर्छ भन्ने हिम्मत गरेर हामी निस्केका छौँ। यो अभियानको महत्त्व त्यति ऐतिहासिक रूपमा छ भन्ने मैले ठानेको छु र म आफूलाई त्यसको एउटा अगुवा अभियन्ताको रूपमा तपाईँहरूले स्थापित गर्नुभएकोमा र त्यसमाहरूले साथ दिने एउटा तत्परता अठोट व्यक्त गर्नुभएकोमा म अत्यन्त आभारी छु, म अत्यन्त भावुक छु। मैले देखिरहेको छु, मलाई यो आन्दोलनमा ल्याउने साथीहरू, मजदुर साथीहरू म यहाँ अगाडि देखिरहेको छु। थुप्रै मान्छेले भन्ने गर्छन्, बाबुरामले मान्छे रक्षा गर्न जान्दैन, बाबुरामले कुरा त ल्याउँछ, विचार त ल्याउँछ, तर उसैसँग भएका मान्छेहरू पनि रहँदैनन् भन्ने गरिन्छ। अब त्यो के हो, इतिहासले फैसला गरोस्। तर मैले के देखिरहेको छु भने, र जो मसँग सबभन्दा पहिले 40 वर्ष पहिले मलाई सामान्य एउटा मजदुरीको अवस्थाबाट म विद्यार्थी कालमा पढ्दै गर्दा यो आन्दोलनमा लाग्न अभिप्रेरणा दिने त्यस्ता मजदुर साथीहरू आज पनि मैले यहाँ देखिरहेको छु। पदम राणा उहाँ हुनुहुन्छ, राजु नेपाली हुनुहुन्छ होला यहाँ। उहाँहरू पदम राणा 200 रुपियाँको सायद नोकरी गर्नुहुन्थ्यो, राजु नेपाली 100 रुपियाँको नोकरी गर्नुहुन्थ्यो। म जवाहरलाल नेहरू विश्वविद्यालयमा PhD गर्दै थिएँ। जब यी मजदुर साथीहरूसँग भेटघाट भयो, 100 रुपियाँ कमाएर परिवार पाल्ने र ती साथीहरूले क्रान्तिको निम्ति झन्डा बोकेर हिँडेको देख्दा हिसिलाजी र हामीले कुरा गऱ्यौँ। हामी त इन्जिनियर, म PhD गर्न लागेको इन्जिनियरिङमा, हिसिलाजीले इन्जिनियरिङ गरिसक्नु भएको थियो। अनि हामीले नेपाल गएर यिनै साथीहरू नेपालीहरूको अवस्था यही रहिराख्यो भने हामीले गएर त्यहाँ केही गरौँ, आफ्नो जीवन त बनाउला, बङ्गला बनाउला, कार चढाउला, तर नेपाल बन्छ। केही यी यस्ता साथीहरू यहाँ नेपाल भारत फर्कने त्यो क्रम रोकिन्छ? रोकिँदैन।
हामीले उहाँहरूसँग कुरा गऱ्यौँ र उहाँहरूले नै वामपन्थी मलाई कम्युनिस्ट बनाएकै उहाँहरू दुईजनाले हो। त्यति बेलाका मसाल, एमालेका वर्ग सङ्घर्ष लगायतका दस्तावेजहरू दिनुभयो र हामीले उहाँहरूका झुकी झोपडीमा बस्नुहुन्थ्यो। पदम राणाजी त्यहाँको फरिदाबादको अत्यन्तै एउटा झुकी झोपडीमा बस्नुहुन्थ्यो, राजु नेपाली अर्काको घरमा भाँडा माझेर बस्नुहुन्थ्यो र उहाँका घरमा जाँदै गर्दाखेरि हामीलाई एउटा प्रेरणा मिल्यो, केही गर्नुपर्छ देशको निम्ति, त्यसरी लागेका थियौँ। र मैले भन्न खोजेको के हो भने ती साथीहरू अहिले पनि हामीसँग हुनुहुन्छ र उहाँहरूको प्रेरणाले जसरी म यहाँ लागेको थिएँ, यो अभियान उहाँले साथ दिँदै हुनुहुन्छ। उहाँहरू जस्ता नेपाली साँच्चीका दबिएका हेपिएका नेपालीहरू र तिनीहरूले साथ दिन्छन् भने हाम्रो अभियान सफल हुन्छ। त्यसैले म निराश छैन। अहिले त थुप्रै साथीहरू आउनुभयो, थुप्रै साथीहरू आउनुभयो। अगाडि बढ्दै गएपछि सत्य र न्यायको बाटोमा हिँड्यो भने, विज्ञानलाई आदर्श मानेर हिँड्यो भने जनताले साथ दिन्छ। किनकि हिजो जनयुद्ध सुरु गर्दाखेरि पनि हामीसँग जम्मा हामी 17 जनाको केन्द्रीय समिति थियो, 50-60 जना हामी होल टाइमर थियौँ। मैले 40 सूत्रीय माग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउन जाँदाखेरि उनले चाहिँ मजाकमा ठट्टा गरेर चाहिँ त्यसलाई व्यवस्था गरेका थिए र हामीलाई भनिएको थियो 3 महिनाभित्र माओवादी आन्दोलन कुल्चिन्छ। काङ्ग्रेस र एमालेको दबदबा थियो, विश्वभरि कहीँ पनि कम्युनिस्टहरूको नाम लिन मान्छे डराउँथे। त्यस्तो बेलामा हामी आफूलाई माओवादी घोषित गरेर बन्दुक उठाएर हामी अगाडि हिँडेका थियौँ। एउटा ठुलो दुस्साहस थियो, धेरै मान्छेको निम्ति त्यो मूर्खता थियो। धेरै मान्छेले भने बाबुराम त्यत्रो एउटा PhD गरेर आएको मान्छे त कस्तो पागल रहेछ, मान्छे मार्न हिँड्यो मान्छेहरूले भने। तर तपाईँलाई थाहा छ हामी यहाँसम्म आइपुग्यौँ। हो, युद्धको क्रममा धेरैको ज्यान गयो, त्यो दुःखद कुरा हो। युद्ध क्रान्ति भनेको अत्यन्त निर्मम पनि हुन्छ, त्यसको हामीले समीक्षा फेरि छुट्टै कुनै बेला गरौँला। तर परिवर्तन त भयो नि। हाम्रै जीवनकालमा राजतन्त्र गयो, गणतन्त्र आयो, एकात्मक राज्य सत्ता सिद्धान्तकै रूपमा भए पनि सङ्घीयतामा गयो, हिन्दू राज्य भन्नेको राज्य समान एउटा धर्मनिरपेक्ष राज्य बन्यो र केही निश्चित मान्छेले मात्रै रजाइँ गर्ने राज्य जुन कथित संसदीय लोकतन्त्र थियो त्यसलाई एउटा समावेशी समानुपातिक लोकतन्त्र नाम मात्रै भए पनि हामीले रूपान्तरण गऱ्यौँ। यो त भयो नि, तर फेरि पुरा भएन। मैले भन्न खोजेको कुरो केही त प्राप्त भयो तर केही बाँकी छ। त्यसैले यस्ता यस्ता खास खास कालखण्डमा एउटा देश र जनताको निम्ति, मानव जातिको निम्ति संवेदना राख्ने मान्छेले हिम्मत र आँट गर्नुपर्छ। मान्छेहरू संसारमा थुप्रै मान्छे आउँछन्, मर्छन्, जान्छन्। यो मानव जातिको इतिहास त निरन्तर रहिरहेको छ। तपाईँ हाम्रो जीवनकाल त 100 वर्ष रहला, धेरै रह्यो भने 60-80 वर्ष रहला, तर मानव जाति निरन्तर अगाडि बढिरहेको छ भने तपाईँ हामीले आफू जन्मेको यो कालखण्डमा, यो 60-70 वर्षको 80 वर्षको कालखण्डमा हामीले यो संसारमा दुनियाँलाई बदल्नको निम्ति, मानव जातिलाई अगाडि बढाउनको निम्ति केही योगदान गऱ्यौँ भने त्यसको हिसाब हुन्छ, त्यसको निम्ति गणना हुन्छ। नत्र मान्छे आउँछ, जान्छ, मर्छ, कसले कसलाई सम्झन्छ? 7 अर्ब मान्छे मध्ये 100 वर्षपछि कतिजनालाई सम्झेलान्? हामी इतिहासका कति मान्छे गिनिचुने मान्छे सम्झन्छौँ र तर त्यो थुप्रै करोडौँ अर्बौँ मान्छे कसैले पनि सम्झना गर्दैन। त्यसैले मानव जातिको सेवा गर्ने हो भने, यो हामीले बसेको समाजलाई उन्नत बनाउने हो भने र अमूर्त मानव जाति मात्रै होइन, नेपालको भूभाग नाम गरेको मेची महाकाली र तराई हिमालसम्मको जुन भूभाग छ, जो अहिलेको विश्वमा सबभन्दा गरिब र कमजोर अवस्थामा हेपिएको चेपिएको अवस्थामा छ, त्यो भूभागमा रहने करिब 3 करोड नेपाली जनतालाई मात्रै पनि हामीले त्यो गरिबीको पिँधबाट उचालेर एउटा समृद्धिको ठाउँमा पुर्याउन सक्यौँ भने हामी मर्ने बेलामा त्योभन्दा ठुलो सन्तोष के हुन सक्छ? अहिले नेपालीहरू जाँदाखेरि पासपोर्ट एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानमा देखाउँदा लज्जित हुन्छ। नेपाली भन्यो कि यो कुनै ठग हो, तस्कर हो, यो भ्रष्टाचारी हो, यो छलछाम गरेर फेरि विदेशमा गएर यो बस्छ, देश फर्कँदैन भनेर बलो हेय दृष्टिले हेर्ने गरिन्छ। र हामी यस्तो नेपाल बनाउन चाहन्छौँ। हाम्रै जीवनकालमा हाम्रो पासपोर्ट विदेशको विमानस्थलमा देखाउँदा, लन्डनमा, सिडनीमा, न्युयोर्कमा देखाउँदाखेरि त्यहाँको चाहिँ पासपोर्ट चेक गर्ने मान्छेले हामीलाई सलाम गर्नु, नेपाली रहेछ भने हामीले सलाम गरौँ। हामी त्यो गर्न चाहन्छौँ, त्यस्तो सपना हामी देख्न चाहन्छौँ। र अहिले हाम्रा नेपाली दाजुभाइहरू पचासौँको लाखको सङ्ख्यामा विदेशमा मरुभूमिमा रात दिउँसै चाहिँ मुटु फुटेर मर्ने अवस्थामा, प्रत्येक दिन लास फर्काउने अवस्थामा त्यस्तो मजदुरी गरिरहेका छन्। हामी यस्तो नेपाल देख्न चाहन्छौँ तपाईँ हाम्रो जीवनकालमा। र नेपाल जस्तो एउटा यति सुन्दर विविधता, जैविक विविधतायुक्त हावापानीको एउटा गर्मीले युक्त मधेसदेखि लिएर चिसो कठ्याङ्ग्रिँदो हिमालसम्मको देशमा, संसारका सबै हावापानी भएको देशमा यहाँ आएर श्रम गर्न, यहाँ आएर रोजगारी खोज्न मान्छे लालायित हुन्।
हामी त्यस्तो नेपाल देख्न चाहन्छौँ। हाम्रा उद्योग धन्दामा भारतीयहरू, पाकिस्तानीहरू, बङ्गलादेशीहरू आएर रोजगारी खोजुन्, हामी त्यस्तो नेपाल देख्न चाहन्छौँ। त्यसैले साथीहरू, हामी त्यो एउटा सपना देखेका छौँ। धेरै मान्छेले भन्ने गरेका छन्, हो बाबुराम सोच्ने मान्छे त हो, विचार त ल्याउने मान्छे हो, तर उसले सङ्गठित गरेर मान्छेलाई अभिवृद्धि गरेर लिएर हिँड्न जान्न सक्दैन भन्ने गरेका छन्। तपाईँहरूलाई पनि लाग्यो होला, म यत्रो वर्षसम्म काम गर्दै आएँ, तर मैले त्यो सङ्गठनभित्र त्यसरी आफ्नो छुट्टै गुट बनाउने, समूह बनाउने, त्यसको पुरै आफ्नो नेतृत्व लिने प्रयत्न गरिनँ। किनकि मैले के बुझेको थिएँ भने इतिहास एउटा व्यक्तिले बनाउने होइन, इतिहास भनेको जनताले बनाउने हो, सामूहिक प्रयत्नले गर्ने हो। र जुन एउटा मार्क्सवादी दर्शन थियो त्यो एउटा सामूहिकताको दर्शन थियो, समाजवादी जुन चिन्तन धारा थियो त्यो भनेको एउटा सामूहिक पद्धति र शैलीको चिन्तन धारा थियो, पद्धति थियो। त्यसै भएको हुनाले मैले त्यहाँ व्यक्तिगत रूपमा आफै अगाडि बढेर सङ्गठनमा कब्जा गर्ने, त्यो नेतृत्वमा बसिरहने, सत्ता शक्ति र सम्पत्तिको केन्द्रीकरण गरेर त्यसको बहानामा सङ्गठन सधैँ कब्जा गरिराख्ने त्यस्तो नीति मैले लिइनँ। सायद मेरो कमजोरी त्यही भयो। त्यसैले सङ्ख्यात्मक हिसाबले मसँग रहने साथीहरू सायद थोरै रहनुभयो। जो जो साथीहरूले साथ दिनुभयो, अवसर पाउँदाखेरि मबाट त्यो अवसर प्राप्त हुन सक्दैन थियो। त्यसले जोसँग सत्ता शक्ति र सम्पत्ति थियो त्यसले बढी अवसर दियो, त्यतापट्टि लाग्नुभयो। त्यसैले गर्दा मसँग थोरै साथीहरू देख्नु पनि भयो होला। त्यसैले अहिले पनि ती मान्छेहरूले भनेका छन्, बाबुरामसँग लागेर तिमीले दुःख पाउँछौ, त्यो उसले के दिन सक्छ, उसले कुरा त राम्रा गर्छ, तर उसले त्यो सत्ता शक्ति र सम्पत्ति जोड्न जान्दैन, सक्दैन, त्यसैले तिमीहरू दुःख पाउँछन्। त म साथीहरूलाई भन्न चाहन्छु, सत्ता शक्ति र सम्पत्ति त सायद साथीहरू मैले तपाईँहरूलाई ग्यारेन्टीमा गर्न सक्दिनँ, तर म के ग्यारेन्टी गर्न सक्छु भने तपाईँहरूका दुःख सुखमा म सदैव साथ रहनेछु। तपाईँ दुःख पाउने, तपाईँ भोकै रहने, तर म ऐसा आराम गरेर बस्ने मैले त्यो गर्ने छैन। तपाईँ जुन जीवनस्तरमा तपाईँहरू बाँच्नुहुन्छ त्यही जीवनस्तरमा म बाँच्नेछु। त्योभन्दा बढी अपारदर्शी ढङ्गले मैले कुनै पनि आफूले ऐसा आराम गर्ने र तपाईँहरूलाई अप्ठ्यारोमा पार्ने काम मैले गर्ने छैन। यो प्रतिबद्धता म सुरुमै गर्न चाहन्छु। म तपाईँहरूलाई सत्ता शक्ति र सम्पत्तिको ग्यारेन्टी गर्न त सक्दिनँ, तर तपाईँलाई सम्मानको ग्यारेन्टी म गर्न सक्छु। इतिहासमा तपाईँले जुन महान काम गर्दै हुनुहुन्छ त्यसबाबत नेपाली जनता मात्रै होइन, विश्व जनमतले जुन सम्मान दिनेछ त्यसको म ग्यारेन्टी गर्न चाहन्छु र म ग्यारेन्टी गर्न सक्छु र तपाईँहरूलाई धोका दिने छैन। अपारदर्शी ढङ्गले कुनै पनि गतिविधि गरेर तपाईँको चाहिँ शिर निहुर्याउने अवस्थामा मैले पुर्याउने छैन। म यो विश्वासमा तपाईँलाई दिलाउन चाहन्छु। अब हामीले किन नयाँ शक्तिको कुरा गऱ्यौँ? यो हामी आफैले त्यति मेहनत गरेर बनाएको जुन माओवादी पार्टी थियो, के त्यसैलाई रूपान्तरण गरेर लिएर जान सम्भव थिएन? हो, झट्ट हेर्दा लाग्न सक्छ, हामीले प्रयत्न नगरे होइन, हामीले प्रयत्न गऱ्यौँ। तपाईँलाई थाहा छ, अहिले कैयौँ मान्छेले अहिले भ्रम छरेका छन्, म पछि आउँछु। बाबुरामले यति बेला पार्टी नै छोडेर ठुलो धोका, ठुलो घात गर्यो, आन्दोलनलाई भारतले नाकाबन्दी गरेको बेला, देशले दुःख पाएको बेला यहाँबाट निस्किएर उसले ठुलो धोका दियो, माओवादी आन्दोलनप्रति गद्दारी गर्यो भन्ने पनि कैयौँ भ्रमहरू छरिँदैछ। र यति बेला आएर नयाँ शक्ति कुरा किन गरे होला, कुरो त ठिकै होला, तर अहिले किन गरे होला भन्ने धेरै मान्छेले भन्दा तपाईँहरूलाई पनि जवाफ दिन सायद गाह्रो परेको छ। तर नयाँ शक्तिको कुरा हामीले अहिले मात्रै गरे होइनौँ, मैले अहिले आएर गरेको होइन। तपाईँलाई थाहा छ, यहाँ नेपाल साप्ताहिक भन्ने एउटा यो पत्रिका छ, 2070 फागुन 25 देखि चैत 2 गतेसम्मको साप्ताहिक पत्रिका हो। त्यहाँ लेखिएको छ, नयाँ बाबुराम भट्टराईको निष्कर्ष, नयाँ शक्तिको खाँचो। यो 2 वर्ष पहिले पत्रिकामा लेखिएको कुरा हो। त्यहाँ नयाँ शक्तिको चर्चा त्यति बेलादेखि उठेको हो, जति बेला हामीले देख्यौँ माओवादी आन्दोलन विघटित हुँदै गइरहेको थियो। एउटा तबका अत्यन्त जडसूत्रवादी यान्त्रिक पुरानै शास्त्रीय कुरा गरेर केही साथीहरू निस्केर गइराख्नु भएको थियो। अर्कोपट्टि जो एउटा तबका जसमा हामी सँगै थियौँ, त्यो तबकाको नेतृत्वमा कुनै विचारको एउटा श्रृङ्खला थिएन। आफ्नो स्वार्थको निम्ति, तत्कालीन सत्ताको फाइदाको निम्ति जे पनि गर्ने, कहिले यता गर्ने कहिले उता गर्ने। त्यो कारणले गर्दा र खास गरी विचार मूल्य मान्यता आदर्शभन्दा सत्ता नै सबै थोक हो, सम्पत्ति नै सबै थोक हो भन्ने अवधारणा बिस्तारै त्यो माओवादी आन्दोलनमा पनि जुन झाँगिँदै गयो, त्यो नेतृत्वको वरिपरि त्यस्तो एउटा नयाँ वर्ग जुन पैदा हुँदै गयो, त्यसले चाहिँ अब यो रूपान्तरणतिर जाँदैन। सायद हामीले जुन सपना जनतालाई देखाएका थियौँ, हामीले देखेका थियौँ, अब यही पार्टीबाट यो सायद पुरा हुँदैन। त्यो निष्कर्षमा पुर्केर नै मैले यो बहस सुरु गरेको थिएँ। तैपनि त्यति बेलै किन फेरि त्यति बेला किन हामीले नयाँ शक्ति अगाडि बढाएनौँ भने हामीले जो 10 वर्ष जनयुद्ध लडेर 62-63को आन्दोलनको जगमा मधेस र अन्य थरुहट लगायतका जनजातीय आन्दोलनको बलमा जुन संविधान सभाबाट सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदै थियौँ, त्यो संविधान नबनेसम्म बिचैमा फेरि यसलाई धरापमा पारेर छोडियो भने यी उपलब्धि पनि गुम्न सक्छ। यो सैद्धान्तिक रूपमा भए पनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र समावेशी लोकतन्त्र जुन प्राप्त भएको छ त्यो गुम्न सक्छ। त्यसैले यसलाई पहिले संस्थागत गरौँ। हो, पूर्ण रूपले त्यो हुँदैन। अब काङ्ग्रेस र एमाले बिस्तारै दोस्रो संविधान सभापछि हाबी भएर आइसके, माओवादी आन्दोलन एउटा विघटन विषयतिर गइसक्यो, यसको नेतृत्वले हिजोका आफैले अगाडि सारेका मूल्य मान्यता र आदर्श छोडिसक्यो। त्यसैले आफूले भने जस्तो संविधान त बन्दैन, तर यी सिद्धान्तै रूपमा भए पनि गणतन्त्र जस्ता कुराहरूलाई संस्थागत गर्न सकियो भने यो पुँजीवादी लोकतन्त्रमा टेकेर अगाडि जाने आधार बन्छ। त्यसैले संविधान नबनिन्जेलसम्म हामीले जतिसुकै अपमान सहेर पनि त्यहाँ बस्नुपर्छ हामीले भन्यौँ। त्यसै भएको हुनाले साथीहरूलाई थाहा छ, विराटनगर जुन सम्मेलन भएको थियो त्यति बेला पनि हामीले यही कुरा भनेका थियौँ। अब यही पार्टीले त अब धेरै कुरा गर्न सक्दैन, हामीलाई विश्वास छैन, तपाईँहरूका पद हामीलाई चाहिएको छैन, तर संविधान बनाऊ, संविधान बन्ने बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ। संविधान बनेपछि तपाईँसँग बाटो फाट्छ, किनकि तपाईँ अब नयाँ वर्गमा परिणत भइसक्नुभयो। तपाईँले जनताका यी परिवर्तनका मुद्दा, किसान र मजदुरका वर्गीय मुद्दा, महिलाहरूका चाहिँ लैङ्गिक मुद्दा, मधेसी थारू जनजातिहरूका जातीय मुद्दा, कर्णाली र सेती महाकालीका क्षेत्रीय मुद्दा, दलितहरूका उत्पीडनका मुद्दा, मुस्लिमहरूका सामुदायिक उत्पीडनका मुद्दा अब तपाईँहरूबाट हल हुँदैन। 72 साल असोज 3 गते येन केन संविधान जारी भयो र त्यही दिनमै हामीले भन्यौँ संविधान एउटा आधा गिलास भरिएको आधा गिलास खाली जस्तो संविधान बन्यो। त्यसैले अब हामीले नयाँ बाटो लिन्छौँ। जनताका मुक्तिका आकाङ्क्षा छन्, पुरा भएका छैनन्, विकास र समृद्धिका आकाङ्क्षा छन्, त्यो अहिलेकै अवस्थाबाट पुरा हुँदैन। त्यसैले हामी नयाँ बाटो लिन्छौँ। हामीले त्यति बेलै जनतालाई सङ्केत गरेका थियौँ र त्यसैको परिणाम स्वरूप नै मैले असोज 9 गते पार्टी परित्यागको घोषणा गरेँ र त्यसपछि तपाईँहरू साथीहरूले क्रमशः गर्दै जानुभयो र अहिले नयाँ अभियान हामी लागेका छौँ। त्यसैले यो जुन यति बेलै किन गरियो, कुटाइम भयो भन्ने जुन मान्छेलाई परेको छ, यो तथ्य थाहा नहुने मान्छेले भन्ने कुरा हो। उहाँहरूलाई यो अज्ञानतालाई केही अवसरवादी मान्छेहरूले ढाकछोप गरेर अहिलेको यस्तो चाहिँ देशमा सङ्कट भएको बेलामा, आन्दोलन भइरहेको बेलामा, भारतले नाकाबन्दी गरेको बेलामा र नयाँ शक्ति अभियानमा लागेर धोका भयो, घात भयो भन्ने मान्छेहरूको भनाइमा कुनै पनि सत्यता छैन। त्यसैले त्यसबाट तपाईँ हामी कोही पनि विचलित नहौँ, त्यो भ्रममा नपरौँ र हामीले नयाँ नेपाल, समृद्ध नयाँ नेपाल, समावेशी समानुपातिक र सहभागितामूलक नयाँ नेपाल, समाजवाद उन्मुख नयाँ नेपाल, स्वाधीन नयाँ नेपाल र सदाचारयुक्त सुशासनयुक्त नयाँ नेपाल बनाउने सोचका साथै हामी अगाडि बढेका हौँ। त्यसैले यस विषयमा साथीहरूलाई कुनै पनि प्रकारको एउटा संशय होइन, दृढतापूर्वक हामीले जे गरेका छौँ, एउटा ऐतिहासिक काम गर्दैछौँ, ठिक गर्दैछौँ भन्ने मनोभावका साथ जान म आग्रह गर्न चाहन्छु। र यो शक्तिबाट जब सम्भव थिएन, काङ्ग्रेस एमाले माओवादीसम्म आउँदा उनीहरूले जुन कामहरू गरे त्यही काम चाहिँ अब बाँकी दिनमा सम्भव छैन भनेर नै हामीले यो अगाडि आएका हौँ। म यहीँनिर थोरै अलिकति यो नेपाली कम्युनिस्ट आन्दोलनको समस्या कहाँनिर हो त्यसबारेमा बताउन चाहन्छु। जुन दिशातिर हामी जाँदैछौँ त्यो दिशामा जाने विषयमा केही विषयमा हामी असाध्यै अलिकति प्रष्ट हुन जरुरी छ। हामीले किनकि मार्क्सवादलाई, कम्युनिजमलाई, समाजवादलाई जुन ढङ्गले हिजो बुझियो त्यसका अपूर्णताहरू घटनाक्रममा देखा पर्यो र त्यसैको शिकार यो आन्दोलन भयो। त्यसैले हामी अब नयाँ शक्ति बन्ने हो भने पहिले हामी नयाँ शक्ति हुनको निम्ति नयाँ विचारले युक्त हुनु पर्यो, नयाँ संस्कारले युक्त हुनु पर्यो। र हामी आफै नयाँ संस्कार युक्त भएनौँ, नयाँ विचार युक्त भएनौँ भने हामीले नयाँ शक्तिको नेतृत्व गर्न सक्दैनौँ। त्यसैले हामीले हिजोको जुन एउटा प्रदूषणयुक्त मार्क्सवादको जुन खालको भ्रष्टीकरण गरेर यहाँ प्रयोग गरियो, एउटा साइनबोर्डको रूपमा मार्क्सवादको प्रयोग गर्ने, मार्क्सवाद लेनिनवाद नाउँ एमाले छ तर काम मार्क्सवाद लेनिनवादको केही पनि छैन, पुरै ठिक त्यसो उल्टो गरिरहेको छ। नाउँ माओवादी छ तर काम पुरै खाओवादी छ। अनि यस्तो प्रकारको संस्कारमा हामी हुर्किएको हुनाले हामीले त्यो मानसिकता हामीले त्याग्न सकेनौँ भने हामीप्रति पनि जनताको विश्वास हुँदैन र तपाईँ हामीले पनि विश्वासका साथ अगाडि बढ्न सक्दैनौँ। त्यसले यस क्रममा हामीले नयाँ विचार लिनु छ भने हामीभित्र रहेका कमी कमजोरी सहितका दोषयुक्त जुन विचार छन् त्यसलाई हामीले निकाल्न सक्नुपर्छ। त्यसो गर्न सकेनौँ भने हामीले नयाँ काम गर्न सक्दैनौँ। हिजोकै धङधङ्गी बोकेर हामी हिँड्यौँ भने हामी नयाँ बन्दैनौँ र नयाँ शक्तिको नेतृत्व पनि गर्न सक्दैनौँ। त्यसैले यस्तो बेलामा मलाई एउटा सम्झना भइराखेको छ, उहिले उहिले एउटा गुरुकुल प्रथा हुन्थ्यो। मैले पनि 2-3 महिना त्यसरी चाहिँ पढेको छु। आफ्नै घरबाट चाहिँ सिधा लिएर गुरुलाई दिएर अनि गुरुको सेवा गरेर बसेँ। 2-3 महिना मैले पनि पढेको छु। त्यो बेला के चलाउनुहुन्थ्यो भने त्यहाँ के भएछ भने एकजना व्यक्तिले दुईजना छोरा रहेछन्, भर्खरका एउटा चाहिँ 8 वर्षको, एउटा 6 वर्षको। त्यसले उनले गएर गुरुलाई भनेछन्, गुरु मेरो दुईटा छोरा गुरुकुलमा राखेर पढाइदिनु पर्यो, यो ठुलो चाहिँलाई त मैले पढाएको छु, त्यसले जान्न चाहिँ श्लोकहरू कण्ठै भन्छ, धेरै कुरो मैले सिकाएको छु, यो कान्छोले चाहिँ केही पनि जान्दैन, यसले केही पनि सिकाएको छैन। भनेपछि ल ठिक छ म यिनलाई पढाउँछु, तर तिमीले के बुझ भने यो कान्छो चाहिँलाई चाहिँ मैले 2 वर्षमा पण्डित तिमीलाई जान्ने बनाउन सक्छु, तर यो ठुलो चाहिँ छोरालाई चाहिँ 4 वर्ष लाग्छ भने। गुरुजी पढेकोलाई चाहिँ झन् 4 वर्ष, नपढेकोलाई 2 वर्ष के भन्नुभयो भन्नु उसले के भनेछ भने तिमीले जे भरेका छौ यसको दिमागमा त्यो मैले पहिले पखाल्नुपर्छ, झिक्नुपर्छ, अनि नयाँ कुरा मैले हाल्नुपर्छ। त्यसले यसलाई 2 वर्ष बढी लाग्छ, जुन नयाँ हो त्यसलाई चाहिँ मैले चाहिँ 2 वर्ष छिटो पढाउन सक्छु भने। त्यसरी हामी पनि जुन आन्दोलनबाट हामी आएका छौँ, जुन दोषमुक्त विचारहरू, विकृतियुक्त भ्रष्टीकरण गरिएका विचारहरू, शैलीहरू, आचरणहरू जुन हामीले बोकेका छौँ त्यो हामीले पखाल्नुपर्छ। त्यसले तपाईँहरूले अलि बढी मेहनत गर्नुपर्ने हुनसक्छ। जो नयाँ युवा पुस्ता आएको छ, नयाँ ढङ्गले प्रदर्शित नभएका मानिसहरू जो छन् तिनीहरूलाई छिटो हुनसक्छ। त्यसो भएको हुनाले पनि तपाईँ हामीले पहिले हाम्रा हिजोका गलत बुझाइ र सोचहरू र शैलीहरूलाई बदल्न चाहिँ आवश्यक छ। र कम्युनिस्ट आन्दोलनमा समस्या कहाँनिर रह्यो त? नेपालको कम्युनिस्ट आन्दोलनको समस्या कहाँ हो? हो म त्यहाँ केन्द्रित हुन चाहन्छु। हाम्रो मुख्य समस्या के हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले जुन सरकार बन्यो कमल थापाको नेतृत्वमा, व्यवहार त उनको नेतृत्व भन्छु, किनकि अहिले भारतसँग समस्या परेको छ, उनी उप प्रधानमन्त्री भएर समस्या सुल्झाउन उनीहरूले नेतृत्व गरेर गए। तराई मधेसमा आन्दोलन छ, त्यसले त्यो वार्ता गर्ने नेतृत्व पनि कमल थापालाई दिइयो र अरू त्यस हिसाबले अहिले जसले जेसुकै भने पनि यसको चाहिँ व्यवहारिक वैचारिक नेतृत्व कमल थापाले गरिरहेका छन्। त्यस अन्तर्गत को छ? अब हाम्रा चित्रबहादुर केसीजी जिन्दगीभर चाहिँ कुनै पदमा बस्नु भएन, अहिले बुढेसकालमा आएर उप प्रधानमन्त्री खान जानुभयो। रोहितजी जो सधैँ आफूलाई सत्ताभन्दा बाहिर विरोधमा राख्नुहुन्थ्यो, उहाँ पनि अहिले नजिकबाट बसेर यसलाई सघाउ पुर्याइराख्नु भएको छ। केपी ओलीजी हिजो चाहिँ सम्म महाकाली सन्धिमा के भन्नुहुन्थ्यो तपाईँ हामीलाई थाहा छ, अहिले उहाँ पनि फेरि कमल थापाकै विचारमा सहमत भएर चाहिँ अब नेतृत्व स्वीकार गरिराख्नु भएको छ। र हाम्रै तत्कालीन अध्यक्ष प्रचण्ड उहाँ पनि अहिले गएर कमल थापाकै नेतृत्वमा त्यहाँ मिसिनु भएको छ। यसरी रोहितदेखि लिएर चित्रबहादुर मोहन विक्रमजी हुँदै एमाले र माओवादीसम्म एकै ठाउँमा रहनु त्यो के प्रवृत्ति होला? केले त्यहाँ नजिक ल्याएको होला? यो कसरी यो भयो होला? के उहाँहरू अत्यन्त खाँटी क्रान्तिकारी कम्युनिस्ट भएको हुनाले उहाँले त्यसो गरे होला कि उहाँको चिन्तनमा के ठुलो खोट छ त्यो कारणले गर्दा त्यहाँ पुग्नुभयो होला? सुरुदेखि नै मार्क्सको पालादेखि एउटा प्रवृत्ति थियो। के प्रवृत्ति भने एउटा लासाल भन्ने एउटा पात्र थियो। त्यसले के भन्थ्यो भने मार्क्सले जब पुँजी लेखे र समाजवादको जुन व्याख्या गर्नुभयो मार्क्सले, उहाँको भनाइ के थियो भने ऐतिहासिक भौतिकवादी पद्धति अनुसार समाज विभिन्न चरण हुँदै अगाडि बढ्छ र अहिले त्यति बेला युरोपमा जुन पुँजीवाद आउँदै थियो, अब पुँजीवादमा टेकेर हामी समाजवादमा जानुपर्छ। सामन्तवादको अन्त्य हुँदै थियो, केही अवशेष बाँकी थिए, अब पुँजीवादमा टेकेर समाजवादमा जानुपर्छ भन्ने सिद्धान्त ल्याउनु भयो। र त्यति बेला पुँजीवादबाट वाक्क भएका मान्छेहरूले, मजदुरहरूले पुँजीवाद चाहिँ हतियार र चाहिँ फ्याक्ट्रीमा पनि आगो जलाउने गर्थे रिसले, त्यो नबुझेर पुँजीपति वर्गले नै शोषण गर्यो भन्ने ढङ्गले। त्यस्तो बेलामा एउटा लासाल भन्ने पात्र के थियो भने उसले पुँजीवादलाई समाजवादमा जाने हो भने पुँजीवादका विरुद्ध सामन्तवाद राजा महाराजासँग पनि मिल्नुपर्छ, ती बरु प्रगतिशील हुन्छन्। पुँजीवादका विरुद्ध राजा महाराजाहरूसँग मिलेर भए पनि सङ्घर्ष गर्नुपर्छ भन्ने विचार त्यसले राख्थ्यो र उसले पुँजीवादलाई भन्दा सामन्तवादलाई प्रगतिशील देख्थ्यो, जबकि ऐतिहासिक भौतिकवाद अनुसार सामन्तवाद पछि पुँजीवाद आउने हो, पुँजीवाद पछि समाजवाद आउने हो। र त्यो लासालवादी प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनमा पनि लामो समयदेखि रहेछ। त्यही कारणले गर्दा नेपालमा पुँजीवादलाई भन्दा सामन्तवादलाई नजिक ठान्ने, यहाँका जुन पुँजीवादी लोकतान्त्रिक शक्ति छन् तिनलाई भन्दा राजालाई नजिक ठान्ने त्यो प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनमा डरलाग्दोसँग रहेछ। हामीले पनि म सुरुमा आउँदाखेरि जो रायमाझीहरूले त्यो कुरा भन्ने गर्थे, हामीले चाहिँ त्यसको विरोध गरेर पुष्पलालको धार सही हो भन्ने गर्थ्यौँ। तर त्यति बेला नै मोहन विक्रमजीले गद्दार पुष्पलाल भन्ने ठेली लेखिदिनु भयो र हामी जस्ता युवालाई उहाँका जुन तर्कहरूले चाहिँ पुष्पलाल त गद्दारै रहेछ नि क्यारे, यो पुँजीवादी लोकतन्त्र ल्याएर समाजवादतिर जाने भन्ने विचार त बेठिकै रहेछ क्यारे भन्ने हामी जस्ता धेरैलाई पनि पारेका थिए। र उनले रायमाझी पनि गलत हो अथवा केशरजङ पनि गलत हुन्, पुष्पलाल पनि गलत हुन् भन्न त खोज्थे, तर सारमा पुष्पलालको जुन पुँजीवादको जगमा टेकेर पुँजीवादी क्रान्ति पहिले सम्पन्न गरेर अनि समाजवादतिर जानुपर्छ भन्ने जुन सही एउटा मार्क्सवादी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी सोच थियो, त्यसका विरुद्ध लासालवादी सोच सामन्तवादसँग मिलेर पुँजीपति वर्गलाई कमजोर पारेर अनि राजासँग मिलेर समाजवादतिर जान सकिन्छ भने अत्यन्त दोषपूर्ण खोटपूर्ण सोच मोहन विक्रमजीले पनि त्यहाँ जुन बलजल गरिदिनु भएछ। र अहिले कम्युनिस्ट आन्दोलनमा रहेका मानिसहरू खास गरी माओवादी आन्दोलनको मूल पङ्क्ति त्यसैबाट दीक्षित रहेछ। त्यसैले गरेर अहिले कमल थापाको नेतृत्वमा रोहितजीदेखि लिएर एमाले हुँदै पुष्पकमल दाहाल प्रचण्डसम्म जहाँ मिसिन पुग्नुभयो, त्यसको जरो भनेको त्यो लासालवादी चिन्तन, पुँजीवादलाई भन्दा सामन्तवादलाई नजिक राख्ने जुन चिन्तन थियो, त्यही कारणले गर्दा उहाँले त्यहाँ पुर्यायो। र त्यसको सँगसँगै दुईटा अरू कुरा पनि म जोड्न चाहन्छु। अर्को कुरा के थियो भने कमरेड स्टालिनको पालामा आउँदाखेरि उहाँले समाजवादको जुन ढङ्गको एउटा प्रयोग गर्नुभयो हो, त्यति बेला दोस्रो विश्वयुद्धको विशिष्ट अवस्था थियो, फाँसीवाद विरुद्ध लड्दा अत्यन्त केन्द्रीकृत खालको सङ्गठन सायद त्यहाँ बलियो सङ्गठन, फौजीकृत सङ्गठन सायद चाहिन्थ्यो होला। तर उहाँले मार्क्सवादको जुन एउटा द्वन्द्वात्मक भौतिकवादी जुन पद्धति थियो, अर्थात् प्रत्येक चिज विपरीतहरूको एकत्व हुन्छ, कुनै पनि चिजमा जतिसुकै टुक्रा पार्दै जानुहोस् अणुहरूलाई त्यो विपरीत टुक्रामा बाँडिँदै जान्छ भन्ने सिद्धान्त अनुसार समाजमा पनि वर्ग हुन्छन्, फरक प्रवृत्ति हुन्छ, तिनको टक्करले मात्रै समाज बन्छ, पार्टी बन्छ। त्यसैले पार्टीभित्र पनि फरक विचार र सोच हुन्छन् भन्ने जुन एउटा द्वन्द्वात्मक सोचाइ थियो, त्यसका विरुद्ध स्टालिनले होइन, कुनै फरक विचार हुनु हुँदैन, फरक विचार भनेको दुश्मनको विचार हो, फरक विचार राख्नेलाई फाँसी दिनुपर्छ, विदेशी दलाल र एजेन्टको रूपमा मारिदिनुपर्छ भन्ने हदसम्म उहाँले तन्काएर त्यसरी एकमनावादी मोनोलिथिक खालको सोच, एउटा डायलेक्टिकल सोच, युनिटी अफ अपोजिटको सट्टा एउटा मोनोलिथिक सोच जुन उहाँले अगाडि सार्नुभयो, जुन भ्रष्टीकरण गर्नुभयो मार्क्सवादलाई, त्यसैलाई समात्ने मानिसहरू तेस्रो अन्तर्राष्ट्रिय मार्फत त्यो स्टालिनको मोडेल नै सही मोडेल हो भनेर हाम्रा देशका धेरैजसो कम्युनिस्ट पार्टीहरूले त्यही मोडेललाई नै समाते। र नेपालको सन्दर्भमा आउँदाखेरि पनि यहाँका सबै कम्युनिस्ट धारहरूले आफूलाई स्टालिनकै मोडेल, एकमनावादी अति केन्द्रीयतावादी सोच, फरक र भिन्न सोच राख्नेलाई विदेशीको एजेन्ट, दुश्मनको एजेन्ट ठानेर फाँसीसम्म दिने र यहाँ नसकाइले फाँसी दिने त गाह्रो छ, त्यसैले चरित्र हत्या गरेर बदनाम गरिदिने, त्यस्तो प्रकारको सोच, त्यसको जरो भनेको स्टालिनको चाहिँ एकमनावादी मोनोलिथिक चिन्तन प्रणाली। र यसकोबाट पनि यी सबै हाम्रा यी पार्टीहरू ग्रस्त छन्। र त्यसैले अहिले हाम्रा विरुद्धमा जुन प्रचार भइरहेको छ त्यो त्यसैको सोच, किनकि कमरेड स्टालिनले आफ्ना विरोधीहरूलाई जर्मन एजेन्टमा 98 जना आफ्ना पार्टीका केन्द्रीय समिति 98 जना मान्छेलाई उनले फाँसी दिएर गोली हानेर मारेका थिए। आफ्ना पोलिट ब्युरोका सदस्यहरू, केन्द्रीय समितिका सदस्यहरू अलिकति चित्त बुझेन, विदेशीको एजेन्ट, कुनै तर्कै गर्नु परेन, फाँसी दिइहाल्ने भने त्यही विरासत बोकेका मान्छेहरूले अहिले जो हामीले नयाँ कुरा गर्न खोजेका छौँ उनीहरूसँग तर्क छैन, तथ्य छैन, अनि जनतालाई भ्रम छर्ने विदेशीको एजेन्ट भनी जवाफै दिनु परेन। हो, यसको स्रोत भनेको कमरेड स्टालिनमा रहेको त्यो एकमानावादी, निषेधवादी, अत्यन्त सर्वसत्तावादी खालको जुन कमजोरी थियो, हो त्यो कमजोर स्टालिनको कमजोर पाटो, उहाँका राम्रा पाटाहरू पनि कतिपय थिए, तर उहाँको जुन कमजोर पाटो थियो त्यसलाई समात्ने आफूलाई कथित वामपन्थी कम्युनिस्ट भन्नेहरूको त्यो रोगकै कारणले गर्दा नेपाल कम्युनिस्ट आन्दोलनको पनि एउटा यो गति हुनु पुगेको एउटा यो कारण यो हो। र यसैले यी दुईटा कुरा लासालका सामन्तवाद परस्त पुँजीवादी क्रान्तिबाट टेकेर समाजवादमा जानुको सट्टा सामन्तवादी शक्ति राजा महाराजाहरूलाई नजिक ठान्ने प्रवृत्ति र अहिले हाम्रा कमल थापाहरू जस्तालाई नजिक ठान्ने एउटा लासालवादी प्रवृत्ति, अर्को अलिकति फरक र भिन्न सोच राख्ने बित्तिकै त्यसलाई विदेशीका एजेन्ट हो भनेर दुत्कार्ने र एउटा अति अन्ध राष्ट्रवादको नाउँमा चाहिँ आफ्नै देशका फरक विचार राख्ने मान्छेहरूमाथि दमन गर्ने प्रवृत्ति स्टालिनको त्यो अत्यन्त एकाधिकारवादी सोच हो, जसले जनताका जायज मागहरू, मधेसका जायज मागको पक्षमा कोही बोल्यो भने, थारूहरूका जायज मागको पक्षमा, जनजातिका जायज मागको पक्षमा अथवा महिला र दलित र मुस्लिमका जायज मागको पक्षमा बोल्यो भने त्यसलाई चाहिँ विदेशीको एजेन्ट, भारतको एजेन्ट भनेर सहीले चाहिँ पन्छाइदिने जुन एउटा प्रवृत्ति यहाँ अहिले हुर्किँदैछ, यो नेपालको कम्युनिस्ट आन्दोलनको यही कमजोरी, यही जुन दृष्टिदोष हो, चिन्तनको दोष हो, त्यसैको यो परिणाम हो। यसैलाई नै एकजना कसैले चाहिँ एउटा डोगमेटो रिभिनिजम भनेर भनेका थिए।
अर्थात् जडसूत्रीय संशोधनवाद। कम्युनिस्ट आन्दोलनमा दुईटा अत्यन्तै यान्त्रिक ढङ्गले सूत्र फलाक्ने प्रवृत्तिलाई जडसूत्रवाद अथवा डोगमेटिजम भनिन्छ भने मार्क्सवादले सिकाएका द्वन्द्वात्मक भौतिकवादका आधारभूत कुरालाई पनि छोड्ने प्रवृत्तिलाई चाहिँ संशोधनवाद, रिभिजनिजम भन्ने गरिन्छ। तर केही यस्तो प्रवृत्ति हुन्छ जसले मुखले बडो डोगमेटिक कुरा गर्छ, मार्क्सवाद र लेनिनवाद र माओवादभन्दा तल कुरै गर्दैन, तर सारमा चाहिँ द्वन्द्वात्मक भौतिकवादका जुन आधारभूत सिद्धान्त हुन् त्यसलाई पनि परित्याग गरेर मार्क्सवादलाई पुरै भ्रष्टीकृत गरिन्छ। हो, यस्तो प्रवृत्ति, डोगमाटो रिभिजनिस्ट प्रवृत्ति, एउटा जडसूत्रीय संशोधनवादी प्रवृत्ति नेपालका कम्युनिस्टहरूको मूल प्रवृत्ति त्यो रहेछ। त्यही कारणले गर्दा अहिले यहाँसम्म आएर उनीहरू संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि एउटा पुँजीवादी गणतन्त्रलाई पूर्णता दिएर समाजवादको दिशामा अगाडि पर्नुपर्ने जानुपर्ने बेलामा यहाँका उत्पीडित जाति, जनजाति, महिला, दलित, किसान, मजदुरको हक अधिकार संविधानमा सुनिश्चित गर्ने पक्षमा उभिनु सट्टा, उनीहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु सट्टा तिनलाई दमन गर्न ती कथित कम्युनिस्टहरू अहिले उत्रिएका छन्। त्यसैले यस्तो प्रकारको विकृत र भ्रष्टीकृत मार्क्सवाद यो यसैलाई देखेर यसलाई मार्क्सवाद भन्न सकिने। यस्तै नक्कली मार्क्सवादीहरूलाई देखेर नै मार्क्सले आफ्नै पालामा भन्नुभएको थियो, I am not a Marxist, म मार्क्सवादी होइन, वाक्क भएर उहाँ आफूले भन्नुभएको थियो। किनकि उहाँको नाम लिएर उहाँको सिद्धान्त र विचार विपरीत केही फ्रान्सका चाहिँ कथित क्रान्तिकारीहरूले भनेको हुनाले म मार्क्सवादी होइन, म मार्क्सले भन्नुभएको थियो, किन भन्नुभयो होला? हो, यस्तै भ्रष्ट र यस्तै चाहिँ पाखण्डी कम्युनिस्ट नामधारी मान्छेहरूको कुकृत्य देखेर सायद मार्क्सले पनि त्यो भन्नुभएको थियो। सायद अहिले अब हामी त ईश्वरवादमा विश्वास गर्दैनौँ, स्वर्ग र नरकमा विश्वास गर्दैनौँ। यदि कथम कदाचित बुढा दारीवाला मार्क्स एउटा स्वर्गको डिलबाट कहीँ नेपाललाई हेरिरहेको भए उहाँ कति चिन्तित हुनुहोला। उहाँ कसरी हेरिराख्नु भएका यी नक्कली कम्युनिस्टहरूलाई, उहाँको नाउँमा यस्तो वितण्डा मचाइराख्ने मान्छेहरूलाई उहाँले कसरी हेरिराख्नु भयो होला? त्यसै भएको हुनाले पनि साथीहरू, हामी अब अगाडि बढ्नुपर्छ, हामीले आँट गर्नुपर्छ, हामीले विज्ञानका नियम पक्रनुपर्छ, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादका जो समाज परिवर्तनका नियम छन् तिनलाई पक्रेर हाम्रो समयानुकूलको विकास, विचारको विकास गर्नुपर्छ। त्यसले दर्शन आफै आकाशबाट खस्ने होइन, मान्छेको आवश्यकताले, समाजको आवश्यकताले, इतिहासको आवश्यकताले त्यो जन्मने हो। त्यसैले एउटा कालखण्डमा मार्क्सवादले जुन विचारको मार्क्सले प्रस्तावना गर्नुभएको थियो त्यसलाई प्रयोग गर्दै जाने क्रममा भ्रष्टीकृत हुँदै नेपालसम्म आइपुग्दा साँच्चै नै मार्क्सवादलाई यति विकृत भ्रष्टीकृत गरिदियो। अब हामीले त्यो मार्क्सवादका नियमहरू अब नाम के राख्ने हो भोलि हामी सल्लाह गरौँ, चिन्तित नहुनुहोस्। तपाईँको दिमागमा कहीँ परिरहेछ यो मार्क्सवाद छोड्ने, बाबुरामले मार्क्सवाद छोड्न लाग्यो भनेर उनीहरू नै नक्कली मार्क्सवादीहरूले, नक्कली माओवादीहरूले भनिराखेका छन्। तपाईँले साँच्चै छोड्न लागेको हो कि उनीहरूले महान क्रान्तिकारी, किनकि माओको झन्डा उठाएर मनपरी जति खाओवादी गर्न पाइहालिएको छ, ती मान्छेहरूले माओवाद छोड्यो, मार्क्सवाद छोड्यो भनेर कतै भित्र मनमा तपाईँहरू आतङ्कित तर्सित हुनुहुन्छ। नतर्सिनुहोस् तपाईँहरू, किनकि त्यो नक्कली मार्क्सवाद, नक्कली माओवाद हामीलाई चाहिए होइन। त्यसका विज्ञानका आधारभूत नियम, समाज दुनियाँ बदल्ने एउटा नियम हुन्छ, त्यो नियमलाई हामीले पक्रने हो। त्यो नियमका दुईटा मुख्य पाटा हुन्। एउटा भनेको भौतिकवादी पाटो हो, अर्थात् जो देखिन्छ संसारमा, जो हाम्रो आँखाले देख्छ त्यो प्रमुख कुरा हो, जो हामीले देख्दैनौँ त्यो सहायक पाटो हो, अर्थात् जो हाम्रो चेतना हो त्यो पछि जन्मिएको हो र भौतिक जगत पहिले जन्मिएको हो। यो कुरा हामीले बुझ्न किन जरुरी छ भने हामीले हाम्रो मुख्य चाहिँ अब कार्यभार आर्थिक विकास र समृद्धि भनेका छौँ। आर्थिक विकास र समृद्धिमा जानको निम्ति हामीले यो जन्मलाई, हाम्रो यो भौतिक जगतलाई प्रधान मानेनौँ भने किन आर्थिक विकास गर्ने भन्नुहोस् त? हामीले खाना लाउनु नै छैन, सुख शैले गर्नु छैन भने किन विकास र समृद्धि चाहियो? अब हामीलाई चाहिँ ईश्वरवादले के सिकाएको छ भने अहिले बाबु दुःख गर, सेवा ठुला मालिकहरूको सेवा गर, अनि भोलि स्वर्गमा पाउँछ भन्ने छ। हामीले यस्तो चाहिँ परै लोकवादी हामी छौँ। त्यो कारणले गर्दा हामी चाहिँ धेरै एउटा मेहनत गर्ने, विकास र समृद्धितिर नलाग्ने हाम्रो एउटा चाहिँ परम्परा छ। र फेरि भाग्यवाद, जो गरिब छ, दुखी छ, दलित छ, महिला छ, उनीहरूलाई के भनिन्छ, तिम्रो भाग्यको कारणले गर्दा यो भएको भन्ने छ। अनि महिलाहरू पनि दुःख सहेर बस्छन्, दलितहरू पनि यो मेरो भाग्यमा हिजो गल्ती गरेर छु, त्यसले अहिले दुःख गरेँ, अहिले मालिकको सेवा गरेँ, अर्कोचोटि पाउँछु भनेर मान्छे बसिरहेको छ। त्यसैले यो भाग्यवाद, यो परलोकवाद, यस्ता कुरा रहेसम्म आर्थिक विकास र समृद्धि हुँदैन। त्यसैले चार्वाकले भनेका थिए, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। यो चाहिँ पूर्वी दर्शनभित्रको भौतिकवाद थियो। त्यसले जति बाँच्नु आरामसँग बाँच, बरु ऋण गरेर भए पनि घिउ खाऊ, अब मरेपछि फर्केर आइँदैन भनेको थियो उनले। यो यही जीवनमा खाने हो, अर्को जीवन पाइँदैन। त्यसले भौतिक प्रगति, यो भौतिकवादी सोच भएन भने मान्छे किन मेहनत गर्छ?
किन सुख समृद्धि खोज्छ भन्नुहोस् त? त्यसले भौतिकवादी सोच हुन आवश्यक छ। भौतिकवादी सोच नभएकोले परलोकवादी सोच राख्ने मान्छेले विकास र समृद्धिको कुरा चाहिँ उसले गर्न सक्दैन। त्यसैले हामीले विकास र समृद्धिको हाम्रो कार्यक्रम कार्ययोजनालाई हामीले सफल पार्ने हो भने हामीले हाम्रो जनतामा भौतिकवादी चेतना जगाउनै पर्छ। अर्को जन्म पाइँदैन, यही जन्ममै सुख गर्ने हो, मरेपछि फर्केर आइँदैन भन्ने कुरा चाहिँ हाम्रा जनतालाई हामीले सिकाउनुपर्छ। त्यसले मेहनत गर्नुहोस्, कमाइ गर्नुहोस्, सुखी हुनुहोस्, सम्पत्ति आर्जन गर्नु, अरूलाई शोषण ठग्ने नगर्नुहोस्, तर अरूलाई शोषण नगरिकन आफ्नो मेहनत गरेर सम्पत्ति कमाउनुहोस् र सुखसँग बाँच्नुहोस् भन्ने कुरा हामीले सिकाउनुपर्छ। र त्यो भनेको भौतिकवाद हो। र अर्को हामीले चाहिने हामीलाई अर्को विचार भनेको के हो भने जे चिज आज छ त्यो भोलि हुँदैन, जे भोलि छ त्यो पर्सि हुँदैन। त्यसले यो निरन्तर चिज चाहिँ गतिमा हुन्छ, परिवर्तनमा हुन्छ र त्यो कुरालाई पनि बुझाउने सिकाउने वाद भनेको द्वन्द्ववाद हो। र कुनै यो संसारमा सबै चिज विश्व ब्रह्माण्ड जति बेलादेखि 13 अर्ब वर्ष पहिले 13.7 अर्ब भन्छन् वैज्ञानिकहरूले, यो महान धमाका बिग ब्याङबाट पृथ्वीको सृष्टि भयो, यो युनिभर्सको अथवा ब्रह्माण्डको सृष्टि भयो। त्यति बेलादेखि प्रत्येक चिज चाहिँ एकअर्कामा रूपान्तरण भइरहेको निरन्तर गतिमा छ, कोही पनि स्थिर छैन यहाँनिर। र त्यसमा चाहिँ त्यसको कारण के हो त भन्दा त्यो प्रत्येक वस्तुभित्र विपरीत तत्त्व हुन्छ, आपसमा जति त्यसलाई टुक्र्याउँदै जानुहुन्छ एउटाको विपरीत अर्को त्यहाँ भेटिन्छ र त्यो विपरीतहरूको टक्करले ठक्करले मात्रै त्यहाँ गति र पैदा गर्छ। यसरी विश्व ब्रह्माण्ड अगाडि बढ्दै आएको छ र सामान्य एउटा अमिबा जस्तो चाहिँ जीवाणुबाट सुरु भएको चाहिँ प्राणी जगत अहिले मान्छे जस्तो ठाउँमा आइपुगेको छ। हो, यो कुरो सिकाउने पद्धति भनेको द्वन्द्वात्मक पद्धति हो, डायलेक्टिकल मेटेरियलिजम हो। त्यसैले यही कुरा डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवाद, यसैको जगमा टेकेर अनि हामीले चाहिँ अगाडि जाने हो। समाज पनि त्यसरी सानो खुड्किलाबाट तलको एउटा दासयुगीन अवस्था, सामन्तयुगीन अवस्थाबाट पुँजीवाद हुँदै समाजवाद हुँदै अगाडि जान्छ। त्यसैलाई ऐतिहासिक भौतिकवाद भन्ने गरिन्छ। जो प्राकृतिक दुनियाँमा द्वन्द्वात्मक भौतिकवाद भनिन्छ, सामाजिक विकासको दुनियाँमा त्यसैलाई चाहिँ ऐतिहासिक भौतिकवाद भनिन्छ। त्यसले यो सिद्धान्त, यो चाहिँ विज्ञान हो, यो सबैले मानेको कुरा हो। यसलाई नाम जेसुकै मान्छेलाई यसैलाई मार्क्सवाद हो भन्दा म सुन्न मन लाग्दैन मान्छेलाई, उसले नसुनोस्, तर द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद मानोस्, उसले त्यो माने भयो। त्यसै भएको हुनाले यो कुरालाई पक्रौँ र अरू कुरा चाहिँ हामीले चाहिँ फेरि टाँसिएर बसिराख्नु जरुरत छैन। तपाईँ हामीले के सिकाइयो भने आफूले स्वतन्त्र ढङ्गले सिक्न बुझ्न त हामीले सिकाइएन। नेताले एकदम ब्रह्मज्ञानी माथि नेता हुन्छ, त्यसले सोच्ने हो, त्यसले लिएर जे दिन्छ त्यसलाई हामीले मान्दै भट्याउँदै जाने हो। त्यही भन्यौँ हामीले, केन्द्रीय समिति जुन अध्यक्ष छ, महासचिव छ, सर्वज्ञानी त्यो हो, त्यसको दिमागबाट आउँछ। त्यसपछि केन्द्रीय समितिले राज्य समितिलाई बताउँछ, सर्कुलर पठाउँछ, त्यसले व्याख्या गर्छ, राज्य समितिले जिल्लालाई गर्छ, अनि जिल्लाले पनि गर्नु परेन, तल गएको छ, गाउँसम्म गएको छ, त्यो सेलको सदस्यले झन् सोध्नै परेन, उसले कहिले ज्ञान पढ्न लेख्न पनि उसले ध्यान दिनु परेन र अलिकति आलोचनात्मक ढङ्गले यो ठिक हो कि बेठिक हो भनेर सोध्न पनि परेन। यसरी यस्तो केन्द्रमुखी खालको जुन एउटा ढाँचा कम्युनिस्ट आन्दोलनमा जुन बनाइयो, त्यसले गर्दा कम्युनिस्टहरू भनेका त पुरै एउटा दास जस्ता, आदेश पालक जस्ता केही नेताहरूको एउटा झुन्ड छ, त्यसले सबै ज्ञान र विज्ञानको ठेक्का लिएको छ, पछि त्यसैको आधारमा पार्टीको सत्ता र राज्यको सत्तामा ऊ बसेको छ। तर चाहिँ नेता र कार्य त्यसपछि तलका कार्यकर्ता चाहिँ पुरा दबु दास जस्ता छन्। अब कम्युनिस्ट पार्टीकै त्यस्ता भइसकेपछि जनता कस्ता हुने? त्यसैले कम्युनिस्ट आन्दोलन जुन ढङ्गले हिजो प्रयोग गरियो, कति समाजवादको नाउँमा जुन अति केन्द्रीकृत ढाँचाको यस्तो यान्त्रिक खालको चाहिँ अन्धविश्वासपूर्ण एउटा जडसूत्रेवादी मार्क्सवादको जुन प्रयोग गरियो, त्यही कारणले गर्दा ती सत्ताहरू चाहिँ असफल भए। त्यसै भएको हुनाले नेपालमा अहिले हामीले त्यसबाट पाठ सिकेर अगाडि बढ्न जरुरी छ। मैले यति विस्तार व्याख्यान के भनेको भने अहिले यहाँ भइरहेका आफूलाई कम्युनिस्ट नाम गरेका 10-15वटा पार्टी छन्, ती छँदा छँदै फेरि हामीले किन दुःख गर्नु पर्यो भन्नेको जवाफ यो हो। जतिसुकै चिरा उही काँक्रालाई जति चिरा पारे पनि जति चिरा पनि हुने त उयो, स्वाद आउनु त उयो भने जस्तै यी कम्युनिस्ट आन्दोलनको त्यो प्रवृत्ति, त्यो विचार, त्यो शैलीलाई नबदलेसम्म जति चिरा पारे पनि त्यही हुन्छ। तपाईँ हामी पनि सच्चै नै नयाँ सोच, नयाँ प्रवृत्ति लिएर आएनौँ भने अर्को नाम राखेर गए पनि कहीँ पनि पुगिँदैन। यहाँ कुरो विचारको, चिन्तनको, शैलीको, प्रवृत्तिको कुरा हो, नामको कुरा, ब्रान्ड झन्डाको कुरा यहाँनिर होइन। त्यसो भएको हुनाले हामीले नयाँ ढङ्गले जाने आँट गर्नुपर्छ र तपाईँ हामी साथीहरूले नयाँ शक्ति निर्माण गर्ने भन्दा आफू नयाँ बन्ने, नयाँ ढङ्गले जाने त्यो दिशातिर सोचौँ। मैले साथीहरूलाई पहिले जोड दिएर भन्न चाहेको कुरा यो हो। त्यसले यसैबाट तपाईँहरू यो पार्टी कम्युनिस्ट हुन्छ कि हुँदैन, त्यो हाम्रो त्यही झन्डा हाम्रो हुन्छ कि हुँदैन भन्ने कुरा छलफल गरौँ। द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद मूल नियम हो।
त्यसलाई पक्रने हो, त्यसैको आधार नेपाली समाजलाई बदलेर समृद्ध हुँदै अगाडि हामीले लाने हो। त्यसको निम्ति के गरौँ, बहस छलफल गरौँ, त्यो राख्न पनि सकिन्छ, नराख्न सकिन्छ, त्यो हामी सल्लाह गरौँ। र फेरि हामीभन्दा बाहिर पनि त असल धेरै राम्रा मान्छेहरू छन् नि। कम्युनिस्ट आन्दोलनमा मात्रै, कथित कम्युनिस्ट आन्दोलनमा, नक्कली कम्युनिस्ट आन्दोलनमा लाग्ने मान्छेहरूको सङ्ख्या अलिक ठुलो त देखिन्छ अहिले, तर बिचरा धेरै जनता कम्युनिस्ट भनेका चाहिँ गरिब जनताका पक्ष हुन्, किसान मजदुरको पक्षमा लड्छन्, महिला दलित जनजातिको पक्षमा लड्छन् भनेर नै मान्छे कम्युनिस्ट आन्दोलनमा लागेको हो। तर कम्युनिस्ट नेताहरूले अहिले आउँदा देखियो नि त, अब कमल थापासँग आत्मसमर्पण गरेर उहाँले वर्गीय मुद्दा त उहाँले पहिल्यै छोड्नु भएको थियो, उहाँ किसान र मजदुरका हक हित त उहाँहरूसँग छँदै थिएन। अब जुन महिलाका मुद्दा पनि देखिहाल्नुभयो संविधान बनाउने बेलामा, म त आफै संवाद समितिको सभापतिको हैसियतले त्यहाँ थिएँ। महिलालाई दोस्रो श्रेणीको चाहिँ नबनाऊ, छोराको श्रीमतीलाई चाहिँ एक ठाउँको नागरिकता, छोरीको श्रीमानलाई अर्को ठाउँको नागरिकता किन गर्ने, छोरा छोरीले किन विभेद गर्ने, कति लडियो। तर आफूले कम्युनिस्ट भन्नेहरू नै अहिले ठुलो ठुलो ओहदामा हुनुहुन्छ, उहाँको नाम मैले लिनु उपयुक्त हुँदैन। उहाँहरूले नै त्यसको विरोध गर्नुभयो र उहाँहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ भने लैङ्गिक मुद्दा कहाँ रह्यो उहाँहरूसँग? दलितका मुद्दा, दलितहरूको विषयमा हामीले विशेष अधिकारका कुरा हामीले भनेका थियौँ, संविधानमा लेखौँ भने कति जोड गरियो, तर आफूले कम्युनिस्ट भन्ने एक ठाउँमा उभिएको भए त्यो हो काङ्ग्रेसले केही विरोध गर्थ्यो होला, तर काङ्ग्रेस पनि बाध्य हुन्थ्यो। काङ्ग्रेसभित्रका पनि बरु म सहिलो के देख्छु भने काङ्ग्रेस भनेको त एउटा त्यो आलुको बोरा जस्तो हो, त्यो त्यसै अब काङ्ग्रेस नामको बोरामा त्यो बाँधिएका मात्रै भित्र आलु आलु अलग अलग छन्, त्यहाँ आफैमा छरिन्छन्। त्यसैले बरु त्यो काङ्ग्रेसको आलुलाई केही साथमा लिएर जान सकिन्थ्यो, तर कम्युनिस्ट नामको त्यो अत्यन्त मोनोलिथिक जुन एकमनावादी जुन संरचना हो, त्यहाँ त पटक्कै विवेक प्रयोग गरेर सोच्दै नसोच्ने। त्यहाँभित्र दलित छ तर त्यो दलितको पक्षमा बोल्दैन कम्युनिस्ट भन्ने दलित, त त्यहाँ महिला छ तर एमाले अथवा माओवादी भन्ने महिला त्यो पक्षमा बोल्दैनन्। त्योभित्र मधेसी छन् तर एमाले र माओवादीभित्रका मधेसीहरू धले यहाँ त धेरै साथीहरू निस्केर आउनुभयो, कोही साथीहरू अझै त्यहाँ कुरेर बसिरहनु भएको छ, तर आफूले कम्युनिस्ट भन्नेहरू चाहिँ झन् डराएर बस्छन्। त्यसै भएको हुनाले मैले भनेको कम्युनिस्टप्रति आकर्षण भनेको यसले शोषण र उत्पीडन र विभेदको विरुद्धमा लड्छ भनेर नेपालको जनमत कम्युनिस्ट भएको। तर कम्युनिस्टको नाउँमा जुन ढङ्गको यो वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनकै सही मुद्दा छोडियो, त्यो कारणले गर्दा आज हामीले त्यो कथित नक्कली वामपन्थ, नक्कली कम्युनिस्टको चाहिँ एउटा सच्चा, एउटा प्रगतिशील, एउटा वामपन्थी विकल्प हामीले दिन सक्नुपर्छ। त्यसैको निम्ति नयाँ शक्तिले आफ्नो आधार बनाउँदा यी सबै विषयमा छलफल गरेर अहिलेको विश्व परिस्थिति सुहाउँदो, नेपालको परिस्थिति सुहाउँदो र विगतका जुन यी भ्रष्टीकृत जुन अनुभवहरू छन् त्योभन्दा माथि उठेको सही विचार के हुनसक्छ त्यो खोजौँ। त्यसैको निम्ति हामीले यो उसको अभियानको दौरानमा व्यापक छलफल गरेर, चिन्तन मनन गरेर, अध्ययन अनुसन्धान गरेर एउटा टुङ्गोमा पुगौँ। अहिले नै हाम्रो विचार के हुन्छ भनेर तपाईँ टाउको नदुखाउनु होला। मैले अत्यन्त जोड दिएर भन्न खोजेको कुरा यो गाँठो खुल्यो भने यति ठुलो ऊर्जा, यति स्फूर्ति पैदा हुन्छ, तपाईँ हामी अरू कुरा सबै कुरा टुङ्ग्याउन सक्छौँ। म अरू धेरै विषयमा स्वतमा जान्छु, जान चाहन्न। गाँठो कुरो यही हो, यदि तपाईँको दिमागबाट हामीले साँच्चैमा नेपाललाई यी जुन लोकतान्त्रिक आन्दोलनका वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक जुन मुद्दा छन् यसलाई हामीले सम्बोधन गर्छौँ, अर्थात् समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र अभ्यास गर्छौँ भन्ने कुरा बुझिदिनु भयो र हामीले नेपाललाई विकसित र समृद्ध बनाउनु छ, त्यसको निम्ति हामीलाई त्यो सुहाउँदो चाहिँ विचार हामीलाई चाहियो र नयाँ शक्ति चाहियो। यति कुरा तपाईँले बुझिदिनु भयो भने हामीले नयाँ शक्ति बनाउन सक्छौँ, कसैले पनि त्यसलाई रोक्न सक्दैन। मैले 500 भनेर एउटा सामान्य अर्थमा बहस चलाइ, त्यो अन्तिम नै होइन, त्यो 400 पनि हुनसक्छ, 700 पनि भोलि हुनसक्छ। अहिले प्रारम्भमा 500 भन्नुको अर्थ के हो भने हामीले नेपाल नामको जुन एउटा भूभागमा समृद्धिको जुन हामीले सपना देखिरहेका छौँ त्यसको निम्ति पहिले हाम्रो स्वाधीनता, सार्वभौमिक सत्ता र भौगोलिक अखण्डता जोगिनु पर्यो। यो भूगोलै रहेन, नेपालै रहेन भने कहाँ विकास गर्ने? त्यसैले पहिलो हाम्रो स्वाधीनता र सार्वभौमिकता जोगिनु पर्यो। अहिलेको जुन एउटा विश्व परिस्थिति छ त्यो अत्यन्त जटिल छ। ठुला शक्तिहरूले आफूले भने जस्तो भएन भने ड्याङ्ग गएर बमवर्षा गर्ने, आपसमा मिलेर देशैलाई चाहिँ तहसनहस पारिदिने काम गरेको तपाईँ हामीले देखेका छौँ। सिरियामा देखेका छौँ, इराकमा देखेका छौँ, अफगानिस्तानमा देखेका छौँ। भने हामी कहाँ पनि अलिकति चाहिँ रड्कियो भने, हामीले अलिकति चाहिँ सम्बन्ध कसैसँग बिगार्यौँ भने सबै धुरिएर हामीले ध्वस्त पारिदिने खतरा हाम्रो पनि हुनसक्छ। त्यसले अत्यन्त सुझबुझपूर्ण ढङ्गले यो देशको स्वाधीनता र सार्वभौमिकता बचाउन हामीले ध्यान दिनुपर्छ।
त्यसको निम्ति हाम्रो भनाइ, यो नयाँ शक्ति एउटा भनाइ के हो भने हामीले हिजोको जो एउटा परम्परागत प्रकारको सोच, त्यस्तो अत्यन्त पाखण्डी प्रकारको राष्ट्रवाद होइन। हामीले हाम्रा दुई ठुला छिमेकी जुन भारत र चीन छन् तिनीहरूसँगको सम्बन्धलाई ठिक ढङ्गले बुझेर, खास गरी भारतसँग 200-250 वर्षदेखिको जुन खालको असमान पराश्रित प्रकारको सम्बन्ध छ, त्यसको एउटा चाहिँ संरचनात्मक असमानतालाई चिर्नको निम्ति तत्काल युद्धको तरिकाले लडेर अहिले हामीलाई सम्भव हुँदैन। त्यसैले उसलाई अहिले एउटा दूरीमा राख्ने, एउटा निश्चित ठाउँमा उसलाई राख्ने, त्यहीँ रोक्ने र उत्तरमा जुन चीन छ जोसँग उसको खासै समस्या हाम्रो छैन, उसलाई पनि त्यहाँ नचिड्याउने र हामीले चाहिँ आफ्नो देशलाई एकताबद्ध गरेर हिमाल पहाड तराई मधेसलाई एकताबद्ध गरेर देशलाई बलियो बनाउने र आर्थिक विकास र समृद्धि दुईटै देशबाट धेरै लगानी ल्याउने, भारत र चीनको चाहिँ संयुक्त लगानीमा हामीले कर्णालीको चाहिँ 10,000 मेगावाटको बिजुली किन उत्पादन नगर्ने? यदि भारत र जब चीन र भारतको अहिले 1 खर्ब डलरको चाहिँ उनीहरूको चाहिँ प्रत्येक वर्ष चाहिँ उनीहरूको चाहिँ व्यापार हुन्छ, जबकि नेपालसँग त्यसको चाहिँ 1% पनि हुँदैन। त्यस्तो उनीहरूसँग छ। चिनिया चाहिँ सबभन्दा धेरै चाहिँ व्यापार गर्ने देशमध्येको एउटा भारत हो र भने भारत र चीनको बिचमा जुन त्यस्तो उनीहरूको आफ्नो सम्बन्ध छ, यसको लाभ लिएर यी दुइटैको चाहिँ लगानी, संयुक्त लगानी यहाँ ल्याउने, 10,000 मेगावाट चिसापानी कर्णालीमा हामीले लगानी गरेर चाहिँ विद्युत उत्पादन गर्ने, आधा 5,000 हामीले प्रयोग गरौँ, हामीले छ्याल्लो बिजुली हुन्छ, 5,000 भारत निर्यात गरिदिउँ भने यतिले समाधान हुन्छ अहिले हाम्रो समस्या। धेरै कुरा, धेरै जाना त्यो कुरा हामीले गर्नै पर्दैन हो। यो हो प्रगतिशील राष्ट्रवाद भनेको। हामीले यस्तो जनतालाई सुख समृद्धि दिने, समृद्ध बनाउने र देशको भौगोलिक अखण्डता र सार्वभौमसत्ता पनि जोगिने र छिमेकीहरू दुइटैको छिमेकीको चाहिँ सद्भाव लिएर चाहिँ नेपाललाई बलियो बनाउने। अब यो चाहिँ राष्ट्रघात, यो चाहिँ दलाली हो कि यो चाहिँ वास्तवमा सही राष्ट्रवाद हो? जो मान्छेले आफ्नो सत्ता स्वार्थको निम्ति एउटा नक्कली राष्ट्रवादको हावा दिइरहेका छन् ती राष्ट्रवादी हुन्, तपाईँ हामीले बुझ्न जरुरी छ। त्यसैले नयाँ शक्तिले भन्छ हामी यसरी एउटा प्रगतिशील राष्ट्रवादको नीति हामीले लिन्छौँ र नेपाललाई विकसित र समृद्धि बनाउँछौँ, नेपालको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्छौँ। हाम्रो एउटा सह यो हो। हाम्रो अर्को सह भन्यौँ, हामीले विकास र समृद्धि त भन्छौँ, तर देशका जुन विभिन्न जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदाय छन् तिनलाई समावेशी, समानुपातिक र सहभागितामूलक प्रतिनिधित्व गराएनौँ, त्यस्तो लोकतन्त्र अभ्यास गरेनौँ भने हामीले विकास त गरौँला, तर त्यो विकास गरे पनि आम जनताले त्यो विकास पाउँदैनन्। फेरि विकास भनेको चाहिँ जनताको सहभागिता बिना विकास हुने होइन। आकाशबाट पुँजी अथवा प्रविधि ल्याएर चाहिँ एकैचोटि विकास हुने होइन, त्यो चलाउने जनताले हो। फेरि जनताको सहभागिता, विविध जाति क्षेत्र समुदायका जनतालाई हामीले एकाकार गरेर परिचालन गरेर एकता ल्याउने हो। त्यसैले हामीले भन्यौँ समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र। र हामीले अर्को सह भन्यौँ, हामीले विकास र समृद्धि हामीले ल्याउने हो भने अहिलेको सत्तामा जुन खालको एउटा भ्रष्टाचार छ, राजनीतिक दलहरू यति अपारदर्शी छन्, चुनावमा 10 लाख खर्च गर्ने भनिएको छ, तर प्रत्येकले 10 करोड खर्च गर्छ। कहाँबाट आउँछ त्यो? जसको केही पनि हैसियत छैन 10 करोड खर्च गर्छ अनि मन मरिहत्ते गरेर मन्त्री हुन पुग्छ र त्यहाँ कमिसन एजेन्टहरूलाई लिएर चाहिँ पैसा कमाउँछ अनि फेरि त्यही खर्च गरेर अर्कोचोटि चुनाव जित्छ। यसैले पैसाको बलमा चुनाव जित्ने र चुनाव जित्नको निम्ति पैसा कमाउने यो जुन दुष्चक्र छ, यसले गर्दा नेपालको राजनीति चाहिँ अत्यन्त प्रदूषित भएको छ र आम जनता युवा राजनीतिबाट चाहिँ पुरा वाक्क दिक्क छन्। त्यसैले हामीले भन्यौँ अब हामीलाई त्यस्तो खालको चाहिँ भ्रष्टाचारयुक्त कुशासन होइन, अब हामीलाई सदाचारयुक्त सुशासन चाहियो। त्यसैले हामीले अर्को सह भन्यौँ सदाचार र सुशासन र यो पारदर्शिता, यो नै नयाँ शक्तिको चाहिँ एउटा मुख्य चाहिँ पहिचान हुनेछ। र यसपछि हामीले भन्यौँ अब हामीले फेरि अहिले तत्काल विकास हामीले कसरी गर्छौँ त भन्दा हाम्रो भनाइ के हो भने हामी भर्खरै एउटा सामन्तवादी कृषि प्रधान अर्थतन्त्रबाट पुँजीवादी अर्थतन्त्रतिर हामी जाँदैछौँ। तर पुँजीवादको विकास गर्नुपर्छ, तर पुँजीवादको विकासले मात्रै पनि फेरि के हुन्छ भने मुठीभर मान्छे, सीमित मान्छे धनी हुने, बहुसङ्ख्य मान्छे गरिब हुने हुन्छ। त्यसैले हामीले फेरि जनतालाई सामाजिक न्यायसहितको विकास पनि दिनु छ। त्यसो गर्नको निम्ति हामीले के भन्यौँ, हाम्रो विकासको नीति भनेको पहिलो चरणमा एउटा समावेशी खालको चाहिँ विकास, इन्क्लुसिभ डेभलपमेन्ट हुन्छ, पार्टिसिपेटरी प्रकारको डेभलपमेन्ट हुन्छ, मुख्य रूपमा त्यो पुँजीवादी नै विकास हुन्छ।
किनकि भर्खर हामी यो सामन्तवादबाट अगाडि आउँदैछौँ, हाम्रो अर्थतन्त्र कृषि प्रधान छ। अहिले एकैचोटि समाजवादतिर जाउँ भन्यौँ भने हामीले गरिबी बाँड्ने मात्रै कुरा हुन्छ, गरिबीको बिचमा समाजवाद आउँदैन। हाम्रो जुन प्रति व्यक्ति आम्दानी अहिले जम्मा $700 छ, सबैलाई बराबर बाँड्यौँ भने दिनको $2 हुन्छ। दिनको $2 भनेको विश्वमा गरिबीको रेखा मुनि हो। त्यसले सबैलाई गरिबी बाँडेर समाजवाद आउँदैन। त्यसले एउटा पहिलो चरणमा हामीले चाहिँ तीव्र आर्थिक विकासको चाहिँ एउटा पुँजीवादी बाटोबाटै त्यो विकास गर्नुपर्छ। किनकि एउटा व्यक्तिको सृजनशीलता, व्यक्तिको पहल र विदेशी लगानी, निजी लगानी लगाइएन भने अहिले हामीले ठुला ठुला उद्योग धन्दाहरू, ठुला बाटाघाटाहरू, एयरपोर्टहरू हामीले आफ्नै पैसाले अहिले निर्माण गर्ने हामीले सम्भावना हुँदैन। त्यसैले पहिलो चरणमा हामीले चाहिँ एउटा पुँजीवादी प्रकृतिको विकास गर्छौँ, तर त्यस्तो पुँजीवाद जसको लक्ष्य समाजवादतिर जाने होस्। त्यसैले हामीले भन्यौँ समाजवाद उन्मुख पुँजीवाद नै अहिलेको हाम्रो विकासको नीति हुन्छ र त्यसमा टेकेर हामी समाजवादतिर जान्छौँ। समृद्धमा टेकेर समृद्ध देशलाई पहिले समृद्ध बनाऊ अनि त्यसलाई एउटा समाजवादी रूपान्तरण गरौँ। त्यसो भयो भने त्यो समाज समृद्ध समाजवाद हुन्छ। तर अहिले नै हामीले चाहिँ एउटा गरिबीको बिचमा समाजवाद ल्याउँछु भन्यो भने त्यो एउटा गरिबी बाँड्ने समाजवाद हुन्छ, त्यो वास्तविक समाजवाद हुँदैन। त्यसैले नयाँ शक्तिले भनेको अर्को विषय भनेको चाहिँ समृद्ध समाजवाद हो। त्यसैले साथीहरू, हामीले यही लक्ष्यसहित जुन यो नयाँ शक्तिको कुरा गरेका छौँ त्यसमा हामी प्रष्ट रहौँ। र म के विश्वास दिलाउन चाहन्छु भने यो कार्यक्रमसहित एउटा स्पष्ट खालको नयाँ एउटा वैज्ञानिक विचार र देशलाई केही दशकभित्र 10 वर्षमा गरिबी र बेरोजगारीको अन्त्य गर्ने, 20 वर्षमा मध्यम स्तरको विकासमा पुर्याउने र 40 वर्षमा समृद्धिको दिशातिर पुर्याउने यो कार्यक्रम सहितको यो योजना र सबै जनताको सहभागितामूलक लोकतन्त्र हुने र खास गरी नेपालका तीनवटा जुन जातीय क्लस्टरहरू छन्, आर्यखस जाति, मधेसी थारू र आदिवासी जनजातिका जुन तीनटा क्लस्टर छन्, यिनीहरू तिनवटैको चाहिँ समावेशी सहभागिता हुने, राज्य संयन्त्रमा पनि पार्टीमा पनि त्यस्तो लोकतन्त्रको अभ्यास गऱ्यौँ भने र हामीले साँच्चै नै एउटा सुशासन र पारदर्शिताको आचरण गऱ्यौँ भने हामीले त्यस्तो नयाँ शक्ति बनाउन सक्छौँ। त्यसैले अब हामीले त्यो नयाँ शक्ति कसरी बनाउँछौँ भन्ने जहाँसम्म प्रश्न छ, हामीले नयाँ शक्ति बनाउने क्रममा पनि हाम्रा मूलभूत अवधारणा, वैचारिक राजनीतिक कार्यक्रम र साङ्गठनिक सिद्धान्त, आचरण र शैली, त्यसको पनि एउटा नयाँ ढङ्गले हामीले परिभाषित गरेर हामीले तलै जगैदेखि नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने हाम्रो सोच हो। राम्रा मान्छे, असल मान्छे, चरित्रवान मान्छे, एउटा दूरदृष्टियुक्त मान्छे बाहिर पनि थुप्रै मान्छेहरू छन्। कुनै पनि पार्टीमा नलागेका राम्रा मान्छेहरू छन्, अरू पार्टीभित्र भएका पनि राम्रा मान्छेहरू छन्। त्यसले ती सबै मान्छेहरूलाई समेटेर नै हामीले नयाँ शक्ति बनाउने हो। निश्चित अवधिसम्म हामीले अभियान चलाउँछौँ। त्यो अभियानको सार भनेको के हो भने हामी फेरि एकचोटि जनताकै बिचमा जान्छौँ। जनताले चाहिँ अहिलेको समस्या कसरी बुझिराखेको छ, यसको समाधान के खोजिराखेको छ र जनताले कस्तो एउटा विचार सहितको, कस्तो सङ्गठनात्मक पद्धति सहितको, कस्तो शैली सहितको, कस्तो एउटा सङ्गठन, कस्तो शक्ति खोजेको छ, त्यो अवधारणा लिनको निम्ति हामी जनताका घर घर दैलोमा जान्छौँ। त्यसरी नै हामीले जुन खर्च पर्च गर्नुपर्ने हुन्छ, हिजो त हामीले ठुला ठुला अरू मान्छेहरूसँग चाहिँ पैसा मागेर हामीले चलाएका थियौँ। यहाँसम्म कि त कतिपय अवस्थामा विकृत ढङ्गले चाहिँ जबरजस्ती चन्दा उठाउने, धम्क्याउने, त्यो ढङ्गले पैसा उठाउने पनि चलन थियो। अब हामीले त्यसलाई पूर्ण रूपले अन्त्य गर्छौँ। बरु जनताका घर दैलोमा गएर हामीले चाहिँ पछ्यौरा थाप्छौँ, तन्ना थाप्छौँ र घर घरबाट चाहिँ हामीले चाहिँ स्वैच्छिक ढङ्गले 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ जनताले दिन्छ, त्यही हामीले सङ्कलन गर्छौँ र त्यही हिसाब किताब गरेर हामीले खुला ढङ्गले, पारदर्शी ढङ्गले चाहिँ हामीले कम्प्युटराइज गरेर चाहिँ इन्टरनेट मार्फत सार्वजनिक हामीले गरिदिन्छौँ। हाम्रो केन्द्रमा, राज्यमा, तल गाउँ गाउँसम्म त्यस्तो खुला ढङ्गको तरिका पनि हामीले चलाउन सक्छौँ र त्यो एउटा आर्थिक सहयोग सङ्कलन पनि प्रचारको चाहिँ एउटा माध्यम हुन सक्छ। यसरी मैले भन्नु खोजेको के हो भने यो पहिलो चरणमा हामी जनताको घर दैलोमा पुग्ने, उहाँहरूका सुझावहरू लिने, उहाँका रायहरू लिने, दुःख कष्टहरू बुझ्ने र साथै सहयोग पनि माग गर्ने त्यस्तो प्रकारका तरिका हामीले केही समयसम्म तल चलाउँछौँ र अरू विषयहरूलाई पनि जनताका भूकम्प पीडित जनताका जुन समस्याहरू छन् ती समस्यालाई लिएर पनि हामीले जनताको घर दैलोमा गएर हामीले सहयोग गर्छौँ। अब हामीबारे अत्यन्त धेरै जुन भ्रामक चर्चा केही मान्छेले गर्ने गर्छन्, म त्यसमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले त्यसमा चासो नदिउँ। हामीले इतिहास निर्माण गर्नु छ।
नयाँ नेपाल निर्माण गर्नु छ। त्यसैले हामी चाहिँ एउटा प्रोएक्टिभ भएर हामी अगाडि बढ्ने हो। अर्काले के भन्छ भने जवाफ दिँदै जाने काम हाम्रो होइन। त्यसैले हामीले गल्ती नगरौँ, हामी गल्ती गर्छौँ कि भनेर सतर्क बनाऔँ र अर्काले भनेको आलोचनामा पनि केही सत्यता छ भने त्यसलाई ध्यान दिउँ। किनकि एउटा संस्कृतमा एउटा भनाइ छ, जीवन्तु मे शत्रुगणा सदैव येनाम प्रसादात् सुविचक्षणोहम यदा यदा माम विकृतिम लभन्ते तदा तदा माम परिबोधयन्ति। अर्थात् मेरा दुश्मनहरू सधैँ बाँचिरहन्, तिनको दीर्घायु होस्, किनकि मैले जब जब गल्ती कमजोरी गर्छु तिनले मलाई चाहिँ आलोचना गरेर झौझगाइदिन्छन् र तिनीहरूकै कृपाले गर्दा म अत्यन्त अहिले सजग छु र म चाहिँ अगाडि बढिरहेको छु भने जस्तै उनीहरूका आलोचनालाई सुनौँ, त्यसमा केही सत्यता छन् भने हामीले मनन गरौँ, यदि छैन भने त्यसलाई खण्डन मण्डन गरेर चित्त दुखाएर मन औँल्याएर समय र शक्ति बर्बाद नगरौँ। र हामीलाई थाहा छ हामी ठिक बाटोमा छौँ, हामी एउटा नयाँ ढङ्गले नयाँ नेपाल बनाउन चाहन्छौँ। त्यसले हाम्रा बारेमा हामी के परस्त भयौँ, कसैको निम्ति भयौँ भन्ने जस्ता आरोप छन्, त्यसको कुनै पनि हामी स्पष्टीकरण दिइराख्नु जरुरत छैन। किनकि हामीलाई जति हाम्रो देशको माया कसैलाई पनि छैन, किनकि हाम्रो इतिहास साक्षी छ। हाम्रो यति जीवन, मेरो आफ्नै जीवन भन्नुहुन्छ भने 60 वर्षको जीवनमा 40 वर्षको मेरो राजनीतिक जीवन छ। म दाबी साथ भन्न सक्छु, समकालीन नेपाली नेताहरूमध्ये सबभन्दा पारदर्शी जीवन मेरो छ। त्यसले त्योभन्दा विपरीत कोही कसैले पनि भन्छ भने म चुनौती दिन चाहन्छु। त्यसले तपाईँहरू कुनै पनि ढङ्गले त्यसमा आशंकित हुन जरुरत छैन। यो देशको माया मलाई भन्दा बढी केही पनि छैन। मैले सुरु नै भने नेपालीहरूको दिनहीन अवस्था, भारतमा मजदुरी गर्ने मेरा पलम राणा र राजु नेपालीहरू जस्ता मजदुर साथीहरूको पीडा देखेर राजनीतिमा लागेको, यो नेपाललाई मुक्त गरौँ, समृद्ध बनाऊँ, भारतको सुगौली सन्धिदेखिको जुन हेपाहा नीति रह्यो त्यसलाई अन्त गरेर नेपाललाई स्वाधीन समृद्ध बनाऊँ भनेर लागेको मान्छे म कसरी मेरो देशको हित विरोधी हुन सक्छु, म कल्पनै गर्न सक्दिनँ। त्यसैले तपाईँहरू ढुक्क रहनुहोस्, हामी अगाडि बढ्छौँ। यो देश बनाउने हामीले हो, हाम्रा पुर्खाले बनाएको यो जुन नेपाल हो, यो नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गरेर यसलाई समृद्ध बनाउने, हाम्रा छिमेकीहरूसँग असल सम्बन्ध राखेर यो देशको छिटो विकास गर्ने त्यो बाटोमा हामी जाने हो। त्यसले के भन्छन् भन्ने चिन्तातिर तपाईँहरू नजानुहोस्। र एउटा कुरा सायद मैले यहाँ भन्नुपर्छ, तपाईँ हामी धेरै एउटा जनयुद्धको पृष्ठभूमिबाट आएका छौँ, शहीद र बेपत्ता परिवारका व्यक्तिहरू छौँ, हामी घाइते योद्धाहरू छौँ। हिजोका जनमुक्ति सेनामा लागेका साथीहरू अत्यन्त अवहेलित भएर जीवन बिताइरहनु परेको अवस्था छ, कतिपय विदेशमा गएर मजदुरी गर्न परिरहेको अवस्था छ। त्यसले के यी सबै साथीहरूलाई नयाँ शक्तिले छोडेको हो, कि यो जनयुद्धको पुरै विरासत छोडेको हो भन्ने आशंका पनि लाग्न सक्छ। बिल्कुल होइन। हामी भन्छौँ नेपालमा जे उपलब्धि भएको छ त्यो चाहिँ प्रजा परिषददेखि लिएर नेपाली काङ्ग्रेस, एमाले, माओवादी र पछिल्लो चरणमा माओवादी मधेस आन्दोलन र थरुहट जनजाति आन्दोलनको बलमा यो भएको र त्यसमा मुख्य रूपमा माओवादी आन्दोलनकै बलमा यो उपलब्धि प्राप्त भएको। त्यसैले यी सबै आन्दोलनका शहीदहरू र खास गरी माओवादी जनयुद्धका शहीद र बेपत्ता र घाइते योद्धाहरू उहाँहरू अत्यन्त सम्मानका पात्र हुनुहुन्छ। त्यसैले उहाँहरूका हामी पूर्ण रूपले जिम्मेवारी हामी लिन्छौँ, लिनुपर्छ। र हामीले भोलि सङ्गठन बनाएपछि, पार्टी बनाएपछि पनि हामीले त्यसको पुरा जिम्मेवारी लिन्छौँ र राज्य सत्तामा पुगेर पनि हामीले उहाँहरूको व्यवस्थापन हामी गर्छौँ। त्यसले त्यसमा ढुक्क रहन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हामीले लिएको बाटो भनेको फेरि एउटा हिंसा र युद्धको बाटो होइन। हामी अहिले शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ। हाम्रो कार्यदिशा भनेको पहिलेदेखि हामीले भनेका छौँ, 300 को कार्यदिशा, सडक, सदन र सरकार, यी तीनवटै मोर्चालाई हामीले प्रयोग गर्ने हो। जनताका पक्षमा हामीले सडकबाट पनि हामीले आवाज उठाउँछौँ, जनदबाव हामीले सिर्जना गर्छौँ र चुनाव हुँदाखेरि चुनावमा भाग लिएर हामी सदनमा पनि जान्छौँ र त्यहाँ पनि जनताको पक्षमा नियम कानुन बनाउनुको निम्ति हामीले सङ्घर्ष गर्छौँ र हामीले जनताको ऐमत जितेर बहुमत ल्याएर हामीले फेरि सरकारमा पनि गएर जनताको पक्षमा आर्थिक विकास र समृद्धिको निम्ति काम गर्छौँ। त्यसैले हाम्रो कार्यदिशा भनेको सडक, सदन र सरकार तीनवटै मोर्चाको चाहिँ प्रयोग गरेर अगाडि बढ्ने र पुँजीवादी एउटा जगमा टेकेर समाजवादको दिशामा जाने हाम्रो कार्यदिशा हो। त्यसैले यो विषयमा पनि हामी कुनै पनि प्रकारको भ्रममा पर्न आवश्यक छैन र जो साथीहरूलाई यसबारे भ्रम छर्न खोजिएको छ त्यसलाई तपाईँ हामीले जनतालाई प्रश्न पार्नुपर्छ। हामीले बनाउन खोजेको नयाँ नेपाल भनेको यो देशका उत्पीडित वर्ग, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका उत्पीडित जनताको निम्ति हामीले यो समृद्ध नयाँ नेपालको परिकल्पना गरिरहेका छौँ। त्यसले तपाईँहरू सबैसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँहरूको पक्षमा नयाँ शक्ति निरन्तर लड्नेछ, म निरन्तर लडिराख्नेछु। म हाम्रा युवा विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ शक्ति भनेको मूलत नयाँ विचार हो। नयाँ विचार उमेरले मात्रै हुन्छ भन्ने होइन, पुराना मान्छेहरू पनि नयाँ विचारमा आउन सक्छन्, तर इतिहासले के भन्छ भने नयाँ विचारका मुख्य वाहक भनेका विवेक र साहसले युक्त समूह भनेको युवा विद्यार्थी नै हो। त्यसैले नयाँ शक्तिको चाहिँ मुख्य आधार स्तम्भ, मुख्य आधार शक्ति भनेको युवा विद्यार्थी नै हुन्छ। त्यसैले म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, भोलि भविष्यको नेपाल तपाईँहरूको नेपाल हो र हामीले कल्पना गरेको समृद्ध नेपाल तपाईँहरूको निम्ति हो। हामी त 10-15 वर्ष बाँचौँला, काम गरौँला, तपाईँहरूलाई त 40-50 वर्ष काम गर्नु छ, भोग्नु छ। त्यसैले नयाँ नेपाल जुन बन्छ, नयाँ शक्तिले जुन समृद्ध नेपाल बनाउँछ, त्यो तपाईँ युवा विद्यार्थीको हो। त्यसैले तपाईँ युवा विद्यार्थीहरू यसमा धेरैभन्दा धेरै सङ्ख्यामा लाग्नुपर्छ र तपाईँहरूले नै यो अभियानमा मुख्य भूमिका खेल्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी नै माओवादी आन्दोलनका विभिन्न घटकमा रहेका साथीहरूलाई, किरण पक्षमा गएका, विप्लव पक्षमा गएका, मणि र मातृका पक्षमा लागेका साथीहरू र अहिले प्रचण्ड पक्षमा रहेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो नयाँ शक्ति भनेको कसैको विरुद्धमा होइन। हिजोसम्म हामी सहयात्रा गरेर एक ठाउँमा आयौँ, तर अब हामी अगाडि जानु छ। एउटा खुड्किलो त हामीले पार गऱ्यौँ, गणतन्त्रसम्म त हामी त्यो भर्याङमा, हिजोको माओवादी भर्याङमा चढेर गणतन्त्रसम्म त पुग्यौँ। अब समृद्धिको एउटा नयाँ तलो को निम्ति हामीलाई अर्को एउटा नयाँ भर्याङ चाहिएको छ। त्यो तलोमा टेकेर फेरि समाजवादको अर्को तलोमा हामी जान बाँकी छ। त्यसैले हामी अहिले केही समय बाटो फाटे पनि हामीले कुनै पनि कटुता नराखौँ र हामी फेरि एक ठाउँमा जम्मा भएर फेरि एउटा नयाँ यात्रामा सहभागी बनौँ र ती पुरै विभिन्न खालका माओवादी घटकमा लागेका साथीहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु र तपाईँहरूले हाम्रो अभियानको क्रममा धेरैभन्दा धेरै हिजो माओवादी आन्दोलनमा लागेका, विभिन्न समूहमा छरिएका, हामीबारे भ्रम बोकेका साथीहरूसँग पनि सहकार्य गरेर, बहस छलफल गरेर तिनीहरूलाई पनि यो आन्दोलनमा समेट्ने प्रयत्न साथीहरूले गर्नुहुनेछ। र अर्को म यो जुन नेपालको र समाजको जुन एउटा वर्गीय बनोट हो, त्यो तीव्र रूपले बदलिएको छ। हाम्रो समाज भनेको पुँजीपति र श्रमिक वर्गमा मात्रै बाँडिएको छैन। युरोपमा जसरी मार्क्सले परिकल्पना गर्दा सर्वहारा र पुँजीपति वर्गको कल्पना गर्नुभएको थियो, त्यस्तो छैन। हाम्रो समाज अत्यन्त विविधतापूर्ण, वर्ग पनि अत्यन्त धेरै वर्गमा बाँडिएको हाम्रो समाज छ। त्यसमध्येमा पनि जो किसान र मजदुरको आधारभूत वर्ग हो र पुँजीपतिहरूको माथिको अत्यन्त एउटा सानो वर्ग हो, त्यसको बिचमा स्वरोजगार वर्ग, आफ्नै श्रम गर्ने, आफ्नै साधनको प्रयोग गर्ने, आफ्नै ज्ञान र सिपको प्रयोग गर्ने त्यस्तो एउटा बिचको मध्यमवर्गीय तब्का ठुलो सङ्ख्यामा आइरहेको छ। त्यो मध्यवर्ती तब्का नै एउटा घ्याम्पाको आकारमा जस्तो माथि पुँजीपति वर्ग पनि, ठुलो वर्ग पनि, धनी वर्ग पनि थोरै छ र श्रमिक वर्ग, मजदुर वर्ग पनि थोरै छ। बिचमा चाहिँ त्यो स्वरोजगार, आफ्नो व्यवसाय आफै सञ्चालन गर्ने त्यस्ता किसान र व्यवसायीहरूको वर्ग, मध्यम वर्ग सबभन्दा ठुलो छ। त्यसैले नयाँ शक्तिले त्यो मध्यम वर्ग, त्यो बिचको फुक्रिएको जुन घ्याम्पोको आकार जस्तो हो त्यसलाई समेट्न नयाँ शक्तिले विशेष ध्यान दिनुपर्छ। त्यसले हामीले अभियान चलाउँदा त्यो मध्यवर्ती तब्काको निम्ति पनि यो नयाँ शक्ति हो भनेर हामीले उहाँहरूसँग बहस छलफल गर्ने र उहाँहरूको हित रक्षा नयाँ शक्तिले मात्रै गर्न।